के छोकडो लु चलिलु टक्कसँगले 12 का हो। अबदेखि मैले म्याथको सुरु गरिदिएँ। लु पर्मुटेसन कम्बिनेसनबाट थालौँ हेर। अब यो पनि इम्पोर्टेन्टै छ हेर। यहाँबाट कम्ती नि कति मार्क्स आउँछ यार, यहाँ जतिको भए पनि क्वेसन आउँछ हेर, बुझिराख। 2-3 मार्क्स 4-5 मार्क्स कतिको आउँछ। सुन न, जडी आइरहेछ यार, जाँठालाई भन्दै हप्काउँदैछ कसलाई हो। जाँठो बुढाको डेली यही हो क्या रुटिनी, मुजीको अरू काम रहन्छ। सुन न ती मजा पो आउँछ त सुन्न। ती त मुजी भन्दैछ जाँठा जी अर्कैकै मित छ नि हो छन पनि। ल यो पाठ यो कतिखेर जान्छ नि अब, कस्तो मुजी के गर्दा चाहिँ यस्तो हुन्छ हौ। दारू खायो भने मलाई त निन्द्रा लाग्छ त हौ। लु त्यसलाई मादर चोद भन्दैछ र यसले मेरै सङ्गत लागेको नि यो टोलमा। ल र ल र भयो ती सबै गाली हान्दैछ, पिएचडी इन गाली। ल र अब यो पाठ जान्नलाई सुरुमा हामी पर्मुटेसन हेर्छौँ ल। यहाँ क्वेसन जति छ हेर यसमा, ए भैँसुडीवाला लिएर चुसाइदिन्छ होला म, कस्तो ल्याङ गर्छु। यिनीहरूको फेरि बुढाबुढी नै उस्तै छन् क्या, जाँटो भगवान्ले मिलाएरै पठाउँछन् भन्थ्यो हो रहेछ यार। बुढी पूर्वबाट कराउँदै आउँछ, बुढो पश्चिमबाट कराउँदै आउँछ। बुढीले चाहिँ अहिलेसम्म गाली हानेको सुनेको छुइनँ। ए भन्छ त जाँठा बुढा भन्दै आउँछ। ल टक्कसँगले अब अहिले 12 को त सुरु भएको छैन होला र पनि केही छैन हेर, ए प्लस हान्नुपर्छ नि अहिलेदेखि हेर न चिलमा जसै पढ्नै छ। 12 त तिमीहरूको त गाँडबाट खुन निकालिदिन्छ नि अहिलेदेखि राम्रो पढ्नु भने। ल म एकदम इजी पाराले सिकाइदिन्छु तिमीलाई। सुरुमा पर्मुटेसन हेरौँ हेर। हो मादर चुत काटिदिउँ तँलाई भन्दैछु यार, गर जाउँ कि क्या हो मादर मिडियाको जस्तो खिच्न। ल यो कति सजिलो पाठ छ र मेन यसको अब टोटल हेर है, फर्मुला हेर ल, फर्मुलै बेगर गर्ने यो पाठ गर्ने चाहिँ यसो हल्का कन्सेप्टको लागि। ल यो भनेको के हो तिमीहरूलाई केही थाहा छैन होइन, अहिले त 12मा छौ तिमीहरू, यो यसलाई मस्किहाल तिमीहरूले बुझ्नुपर्छ यसमा एरेन्जमेन्ट। जस्तै यहाँ है जस्तै छ अरे, कसको नाम लेखौँ, यही जडियाको लेखेँ मैले, जडिया जड या। ल यो जम्मा जडिया भन्ने कति लेटर छ भने त टोटल नम्बर कति, टोटल लेटर कति छ, अझै बुढोले मेरो तितो चुस्ने भयो, कति छ 1 2 3 4 5, कतिवटा छ जम्मा भन त 5। भनेपछि यो कतिवटा वेजले हामीले गन्न सक्छौँ भनेको क्या, एरेन्ज गर्न सक्छौँ भनेको। एरेन्ज भनेको नि यस्तो, जस्तै जडियालाई एबी यतिलाई बुझ न सुरुमा, एबिसीलाई तिमीहरू कतिचोटि एरेन्ज गर्न सक्छौ, एकचोटि एबिसी भयो होइन, एबिसी, एकचोटि बिएसी, एकचोटि सिएबी, एकचोटि अझै कति लेख्न सक्छौ सक्नु नि, यसरी सक्छौ नि। तर अब सर्टकटमा जाने हो कि यसरी पालै पालो लेखेर सकिन्छ त। अब एबिसी भने चाहिँ कतिवटा छ, एउटा दुईवटा तिनवटा, कति हुनुभयो 3 फ्याक्टोरियलबाट एरेन्ज गर्न सकिन्छ। अब तिमीलाई त फ्याक्टोरियल भनेको थाहा छैन, साँच्चै म आयो तिमीहरूलाई फाइनलमा पढाए जस्तो सोचेर पढाउँदैछु। ल फ्याक्टोरियल भनेको यस्तो क्या, जस्तै एन फ्याक्टोरियल छ नि, एन फ्याक्टोरियल यो भनेको चाहिँ सानो हुँदै जाने क्या नम्बर, जस्तै एन एन हुन्छ, यो अलिक बुझ्दैन, योबाट बुझ्छु। जस्तै ल 7 फ्याक्टोरियल छ भने के अरे, फ्याक्टोरियल भनेको घट्दै घट्दै जाने, शिरबाट गाँडमा जानु क्या नम्बर घट्दै, 7 पछि के आउँछ 6, ल यहीँ सक्यो अरे 6 फ्याक्टोरियल, फेरि 6देखि कति आउँछ 5, 5देखि कति आउँछ 4, अनि कति आउँछ 3, अनि 2 कति आउँछ भने यस्तो क्या घट्दै गयो नि। जस्तै यो चाहिँ कसरी जान्छ होला भने त अब एन फ्याक्टोरियल सुरुमा एन, अब एनलाई घटाउँदा कति हुन्छ, घटाउनु भनेको -1ले घट्छ, अनि फेरि कतिले एन माइनस टूले घट्छ, एन माइनस थ्रीले, यति यति खुलुल जान्छ होइन। यही हो फ्याक्टोरियल भनेको, बुझ्यौ नि। फ्याक्टोरियल भनेको घट्दै घट्दै जाने। जस्तै 3 फ्याक्टोरियल भयो भने कति हुने भयो, 3 multiply 2 multiply 1 factorial, 1 factorial भनेको कति हो 1 हो ल, सधैँ बुझ्नु। अनि 0 फ्याक्टोरियल भनेको नि 1 हो ल, 0 फ्याक्टोरियल भनेको नि 1 हो नि, सम्झिराख्नु ल। यो फर्मुला त तिमीलाई आउँदैन भने केही छैन, यो अहिले बुझिहाल्छु। ल टोटल लेटर अब यो यसलाई हेर कसरी एरेन्ज गर्न सक्छौ तिमीहरूले, 1 2 3 4 5वटा तरिकाले गर्न सक्ने रहेछ होइन। अब यो गऱ्यो भने कति आउँछ, 4 इन्टु 3 इन्टु 2 इन्टु 1, यसलाई क्यालकुलेटरमा ठोक्यो भने खुल्ती एन्सर आइहाल्छ। तर अब यति सजिलो त होइन यो पाठेर यतिमै सकिने भए। अब यहाँ यसमा रिपिट भन्ने पनि कुरा आउँछ। जस्तै जडिया शब्दमा के के रिपिट आयो, ए है मुजी तेरो बाउको भन्छ यार, मुजीलाई आफ्नो बाउको पनि थाहा छैन क्या। ए कतिचोटि रिपिट भयो भन त 2 टाइम्स। ल रिपिट भयो हेर त यहाँ रिपिट कति छ, मुजी के लेख्नु, यो छ नि यो जुन पिक्यू भनेको जस्तै यहाँ ए दुईचोटि भयो, जस्तै डी दुईचोटि भएको भए के हुन्थ्यो, यो यी दुईवटा ए के हुने भयो भने त ए is equal to कति छ 2 चोटि छ नि, यो चाहिँ के हो पी हो क्या।
अनि जस्तै यो डी दुईचोटि भएको भए के हुन्थ्यो भन त? यो टी, यो के हुन्थ्यो? क्यू। अर्को पनि दोहोरिएको भए जस्तै सी पनि हामीसँग, जस्तो वाइ पनि रिपिट भएको भए के हुन्थ्यो भन त? यो आर हुन्थ्यो क्या। यहाँ क्रमश बढ्दै जान्छ क्या, जति रिपिट भयो मुनि ठोक्दै जान्छ क्या। अब यसलाई यसरी बुझ न, जस्तै यसमा हेर त, नम्बर अफ रिपिटेड लेटर हेर्दा रिपिटेड लेटर के छ यहाँ? रिपिटेड अलिअलि ल्याङ्ग्वेज लेख्नुपर्छ कि म एक्सर्साइजमा गएकै छुइनँ, अझै बुझाउँ। रिपिटेड लेटर को छ हाम्रो? ए छ होइन। ए कतिचोटि छ भन त? नम्बर अफ ए कति छ? यसलाई कसरी लेख्नु मादर चाहिँ? रिपिटेड, नम्बर अफ रिपिटेड भनेर चाहिँ हुन्छ नि त, नम्बर अफ रिपिटेड होइन। रिपिटेड लेटर कति छ भन त? कति छ? टूचोटि छ होइन। को अरे रिपिट भएको? ए। मैले भनेको बुझ्यौ नि? 5 फ्याक्टोरियल लेख्ने नै हो, बुझ्यौ नि होइन? जति छ त्यसलाई लेख्ने हो। अब यहाँ रिपिट भएको कतिवटा छ? ए। ए कति छ? 2 टाइम्स। अब यसो गर्ने, मेन त हाम्रो यो फर्मुलामा जाने, बुझ्यौ नि? टोटल वेज छ नि, ल टोटल वेज अफ एरेन्जमेन्ट भनेर लेख्ने के हुन्छ अरे? एन फ्याक्टोरियल भनेको को भन त? यो हो क्या, यो कति छ हाम्रो? फर्मुला लेख्नु पर्दैन, डाइरेक्ट लेख्दा न। कति छ? 5 फ्याक्टोरियल। टोटललाई माथि लेख्ने हेर, सधैँ जतिवटा वर्ड छ यहाँ 5 भयो नि, 5 फ्याक्टोरियललाई माथि लेख्ने, जतिवटा दोहोरिन्छ त्यसले मुनि डिभाइड गर्ने। कतिचोटि दोहोरिएको छ? 2ले डिभाइड गर्छौ। अनि यो गर्दा के हुन्छ? 5 फ्याक्टोरियल भनेको 5 इन्टु घटाउँदै जाऊ त 4 3 2 इन्टु 1, अनि के हुन्छ? 2 भनेको 2 मल्टिप्लाई 1 2 2 काटिन्छ, यो सबैलाई ठोक वेज भनेर लेखेँ अन्तिममा, बुझ्यौ? जस्तै यहाँ हेर दुईवटाको यस्तो भयो नि, जस्तै अर्को हेर त, कसको नाम लेखौँ त हो? खात यो जेमा नि गाली आएर सको क्वेसन भन्ने पनि अलि धेरै रिपिट भएको भने त खातेको माने ठिक देखेँ, धेरै दोहोरिन्छ यहाँ है। खा ते को बान कतिवटा दोहोरियो यार? केही दोहोरिएन। खा ए ल दोहोरियो दोहोरियो। ल नम्बर अफ लेटर हेर त कति छ? नम्बर अफ लेटर केही आँखा चिम्ले गरेर अहिले यो सोच, अहिले अरू अरू केस नै आउँछ, अहिले यसैले सोच न कति छ? 1 2 3 4 5 6 7 8 9 10 कति रहेछ भन त? 10 फ्याक्टोरियल रहेछ। फ्याक्टोरियलै लेखिदिने हो, यतिको त मास्टरहरूले बुझ्छ इजिली। ल नम्बर अफ रिपिटेड लेटर को छ भन त? को छ? Number of repeated letter is equal to को छ भन त? ऊ लेख्नै पर्दैन, ऊ लेख्दा पनि भइहाल्छ नि, खै के लेख्छु? पी is equal to लेख्थ्यो न, पी को छ हाम्रो? के कतिचोटि दोहोरियो? 2 चोटि भनेपछि कति रहेछ? 2। अनि अर्को को छ भन त हाम्रो? ए कतिचोटि दोहोरियो? ए पनि कतिचोटि? दुईचोटि छ भने दुईचोटि लेख्ने, तिनचोटि भने तिनचोटि। ल नम्बर अफ रिपिटेड लेटर के लेखेलाई? क्यू लेख न, नत्र ए दोहोरिएको छ नि ए नै लेख्दा पनि हुन्छ। ल यहाँ क्यू कति छ भन त? कतिचोटि दोहोरियो? ए रन्डी ए चाहिँ हो, कस्तो मादर चाहिँ त ए कति छ? अरू पनि छ त, खातेको बान। ल यति भयो होइन। ल अब हाम्रो के अरे सधैँ लेख्ने टोटल नम्बर अफ एरेन्जमेन्ट लेख न भइहाल्छ। एरेन्जमेन्ट जस्तै ए र बीलाई तिमीहरू कसरी एरेन्ज गर्न सक्छौ? एलाई एकचोटि एबी अनि यसलाई के एकचोटि बिए भन्छौ नि, कतिवटा भयो यो एउटा यो दुईवटा। यी डाइरेक्ट हामी के गर्दैछौँ यसलाई 2 फ्याक्टोरियल लेख्छौँ नि गनेर, सेम त गरेको नि। खातेको बानमा कतिवटा थियो? 10 थियो, त्यही भएर 10 फ्याक्टोरियल भयो। अब रिपिट भएको छ नि त, रिपिट भएकोलाई लेख्ने। जस्तै अर्को पनि दोहोरिएको भयो यहाँ सपोज ल बानमा दुईवटा एन थियो अरे, ल नम्बर अफ रिपिटेड लेटर यसलाई के लेख्थ्यौ? ल एनै लेख्थ्यो भने हुन्छ, केही हुँदैन यो तिमीलाई त। कति हुन्छ? 2 हुन्छ होइन। अब हाम्रो टोटल कति छ भने त 10 फ्याक्टोरियल डिभाइड बाई कसले गर्छौ? रिपिट भएका भोइसवटाले चाहिँ यसको माथ चढ्ने क्या, त्यति हो। कति छ? 2 factorial 2 factorial 2 factorial यति हो, बुझ्यौ नि। अब यो घटाउँदै लाने, 10 इन्टु 9 इन्टु 8 इन्टु भन्दै लाने, त्यति हो क्या। अब हेर लु अस्मितामा जाउँ। अब यो क्वेसनमा जडिया बुढीले कराएर सक हो, जाटो गेस खोज्नु गएको मादरचुतले पुरानो भिराएर गयो यार। यहाँ छ नि यहीँ अल्जेब्रामा, यहाँ हेर कहीँ देखाउँदैन के पढेको अरे, के पढाएको अरे मैले अल्जेब्राभित्रै पढ्छु ल, कहाँ पो थियो यार त्यो पार्ट? यहाँ चाहिँ पर्मुटेसन कम्बिनेसन कति मार्क्स आउँछ भनेर थाहा हुँदैन है मादरचुत। मल्टिपल चोइस क्वेसन अहिले नहेरौँ ल, अहिले यहाँ हेर न जति भए नि आउँछ कति मार्क्सको पनि हेर्ने। अनि बा किताब हेरेर आउने हो कि के त यो बालन सरकारले हेर ल हेर 2 मार्क्सबाट जाउँ सुरुमा, यिनीहरू पनि गरौँ ल, यहाँबाट हेरौँ न सुरुमा फिक्स आउँछ क्या यहाँबाट क्वेसन चाहिँ। अब मलाई जे अरू त त्यस्तै यो भएर एउटा सजिलो चाहिँ मलाई क्वेसन सार्नु पर्दैन क्या। अहिले यस्तो हो त कान्छ। ल 11 नम्बरमा छ हेर, यहाँ 11 नम्बरको हेर त 2078मा आइसकेको छ। In how many ways the letter of the word corona, Can be arrange so that repeated letter are always together. अब अलवेज टुगेदरवाला केस आयो है फेरि तिमीहरूलाई। अलवेज पनि नझुक्याउन, कति सजिलो छ हेर न, सेम फन्डा त्यस्तै हो क्या। अलवेज टुगेदर भनेको म बुझाइहाल्थेँ तिमीहरूलाई। अलवेज टुगेदर भन्नुको के अर्थ अरे? सँगै आउँछन् भनेको, सँगै आउँछन् क्या। जस्तै तिनजना छन् हेर, रामे श्यामे हरामे छन् अरे, ती अलवेज टुगेदर आउँछन् भनेको के हो? तिनटै टाँसेर आउँछन् भन्ने यस्तो कुरो हो क्या यो। ल यहाँ हेर त, in how many way the letter of the word corona के छ अरे? कोरोना भन्ने बित्तिकै छुट्टी थियो यार, मस्त छुट्टी हुन्थ्यो है। Corona be arrange so that के छ? रिपिटेड लेटर्स यस्तै आउँछ क्या एउटा एक्जाममा, are always together. Together. अब यो कन्सेप्ट नै म बुझिहाल्छु भाइ, तैँले अलिक डिस्टर्ब गरेछु किताब त जाँदा। ल यति बुझ न, अहिले कोरोनालाई एरेन्ज गर्नुपर्ने छ, के गर्नुपर्ने छ? अनि ल सुरुमा लेख त अहिलेको जस्तै पाराले टोटल नम्बर अफ लेटर कति छ भन त? लेटर्स is equal to कति छ हाम्रो? 1 2 3 4 5 6। ल यस्तो क्या हेर है, अलवेज टुगेदर भनेको केसमा जस्तै के हो, मलाई त आची गर्नु पर्यो, आची। ल सपोज यो हाम्रो वर्ड छ अरे आची होइन, आची भनेको आचेको बहिनी। ल अब टु I चाहिँ के भन्छ? टु I always, यही हो रिपिटेड र टु I भनेको एउटै हो नि। Two I always come together भन्नु अरे, कम टुगेदर भन्नु भने के गर्छु होला भन त? कम टुगेदर यस्तो क्या यो चाहिँ अब सिएच कम अलवेज टुगेदर भन्नु यी दुइटालाई एउटै मान्ने हो कि एउटै, यी दुइटा अब दुइटा र एउटै भयो क्या, यिनीहरूको सम्भव भइसक्यो यहाँ। अब जस्तै हाम्रो कति वर्ड थियो? 1 2 3 4 5 थियो होइन, तर हामीलाई अहिले केस थियो नि त, यस्तो केस अलवेज नदिएको भए हाम्रो 5 फ्याक्टोरियलका मुनि कति हुन्थ्यो भने त अहिलेको केस अनुसार आई दुईचोटि दोहोरिएको थियो, 2 फ्याक्टोरियल माथि यति हुन्थ्यो, सकेको थियो नि त कहानी होइन, कहानी ड्याम्मै सकेको थियो। तर यो हरामखोरले के भन्यो? Two I always come together भनौँ भनेपछि त गडबडी भयो र लु यहाँ अलवेज कम टुगेदर भयो। अलवेज भनेको जस्तै यहाँ तिनवटा आई होस् कि 10वटा आई होस् कि 5वटा आई होस्, के हो तिनीहरू एउटा युनिट हुन्छ क्या। अब एउटा अघि हामी 5वटा गन्दैथ्यौँ यो वर्डलाई, अब अहिले कति हुन्छ? 1 2 3। आईलाई त के भनेको छ? अलवेज टुगेदर भनौँ नि, यिनीहरू चाहिँ एउटै भयो क्या। अब यिनीहरूको चुम्बक जस्तै भयो क्या। अब यिनीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड भयो नि, जिन्दगीभरिको लागि बुढाबुढी भयो। अब यिनीहरूलाई के गर्छु म? यो 1, यो 2, यो 3, 4। अघिसम्म 5वटा थिए, कतिखेर अलवेज टुगेदर नभन्दा सधैँ चाहिँ अलवेज टुगेदर भन्यो भने के हुन्छ अरे? तिनीहरू एउटा मानिन्छ क्या। अब यसलाई के भयो? यो 1 युनिट भयो, यो 2, यो 3। ल अब कसरी एरेन्ज गर्ने रहेछौ? ल टोटल नम्बर अफ हुनुपर्ने 5 फ्याक्टोरियल हो नि, अब त कतिवटा भयो? कति भयो अब? 4 फ्याक्टोरियल। अनि हामी के गर्थ्यौँ भन त? 2 फ्याक्टोरियलले डिभाइड गर्थ्यौँ होइन, कतिखेर? रिपिटेड लेटरले, यसरी अलवेज कम टुगेदरले डिभाइड गर्ने होइन नि। अब यो दुइटालाई पनि एरेन्ज गर्नु पऱ्यो कि परेन भने त यहाँ यो छ नि त होइन, यो दुइटालाई यत्तिकै छान्ने त यतिमै एन्सर सक्यो त हाम्रो होइन नि। ल भने त अब हाम्रो कति छन् I? 2 I होइन, 2 I arrange कसरी गर्छु भने त 2 छ नि, 2 फ्याक्टोरियल, अनि जति दोहोरिएको छ त्यतिले नै गर्ने। यो कति आउँछ? 1। यो गर्नै पर्दैन बुझ्यौ नि एक्जाममा तिमीहरूले यसरी सेम नम्बर छ भने गर्नु पर्दैन, यहाँ सुरुमा जति एन्सर आयो त्यही हो क्या। किनभने यो गरेको अर्थ भयो त यहाँ हाम्रो 2 आई थियो हेर। अब यी दुईवटा आईलाई कसरी एरेन्ज गर्छ त? यो आईलाई यताबाट लेखेँ नि, यताबाट पनि लेखेँ, यो जस्तै यसको ठाउँमा एबी चाहिँ एबी थियो अरे, एबी थियो भने यसलाई कसरी एरेन्ज गर्न सकिन्थ्यो? बिए हुन्थ्यो नि, यसलाई कसरी गर्न सकिन्थ्यो? 2 फ्याक्टोरियल हुन्थ्यो। अब डिभाइड गर्छ कि गर्दैन? गर्दैन, किनकि सेम छैन नि त होइन। यहाँ किन डिभाइड गरौँ? किनकि 2 आई भनेको त दुइटै सेम छ र, दुइटै सेम छ नि त, त्यही भएर गर। यो गर भने 1 आउँदो रहेछ, 1 मात्रलाई लेख्नुपर्छ त, त्यही भएर पर्दैन। यति एउटा गन्ने जम्मा कति आउँछ त्यसलाई लेख्ने, यो लेख्नै पर्दैन। तर एकछिन लेखौँ न, तिमीहरूलाई सजिलो हुन्छ गर्न। क्वेसन कहाँ पुग्यो अब पल्टेको पल्टै गर्छ। ल के भनेको छ अरे? Repeated letter are always together भनेको छ हाम्रो कोरोनामा है। को को छ रिपिटेड लेटर? ओ होइन हाम्रो। ल के छ रिपिटेड? मुजीले कहाँको दारू खाएर आउँछ र यस्तो मातेर आउँछ ऊ, त्यहीँकोबाट दारू खाएर आउँदा म त ढलिहाल्छु त। ल दुईवटा को छ हाम्रो रिपिटेड लेटर? ओ छ होइन, ओ राडी मसिनै सक्यो क्या ओ ओ छ। ल मैले दुइटै लेख्थेँ र रिपिटेड लेटर हाम्रो को छ? अब के अरे अलवेज टुगेदर भनेपछि त के भयो? यस्तै गोरो लाएर राख्नु पऱ्यो नि त होइन। ल अरूलाई लेख्यो सबैलाई सिआरएनए कमा द्याऊ, अनि यी दुईवटा ओ चाहिँ के हुने भयो? एकै ठाउँमा क्या, यिनीहरूको चाहिँ गाँड मरो अब प्योर।
यिनीहरू अब यहाँ हाम्रो जम्मा 6 थियो, अब गन त अलवेज टु हुँदा 1 2 3 4 5 भने चाहिँ कति हुने रहेछ? 5। नाउ अब के हुने भयो भने त यसलाई ए भाषा पनि लेख्नु यार, यो त म साँच्चै उकै पो गर्दैछु त होइन। ल यति भयो नि, अलिअलि ल्याङ्ग्वेज लेख्नु पर्थ्यो यार। भर्खर त रिपिटेड लेटर यसरी लेख्छु, नम्बर अफ रिपिटेड, यो अहिले नलेखेको भयो भने मैले repeated letters is equal to कति छ भन्नु त 2 टाइम्स छ होइन, 2 टाइम्स छ। ल सिन्सको नै आउँदैन, सिन्स के भनेको छ हामीलाई कन्डिसन भनेर त रिपिटेड सुरु सुरुमा अब अहिले त गाह्रै लाग्दै होला। लेटर्स के छ? O be arrange as a के हो सिङ्गल युनिट भनेको दुईटालाई एउटै मान्छौँ भनेको सजिलो भाषा लेख्दा नि हुन्छ, यस्तो गर्दा हुन्छ। नाउ यो अर ल or now letter O comma O be consider as single unit भनेर लेख्दा नि हुन्छ। यसरी आफ्नै पारा लेख न, टक्कसँगले भइहाल्छ नि। नाउ यो चाहिँ अनि लेख्नु पर्छ, यसलाई छाडिदिइराख अहिले। Now letters become के हुन्छ भन त, बिकम कि बिकम हुन्छ, बिकम्स के हुने भयो CRNA, अनि के लेख्छु म ओलाई सँगै लेख्छु, यही भनेको क्या ल्याङ्ग्वेजले। अब मैले ल्याङ्ग्वेज नलेखी लेखेँ नि त, यसरी एक्जामको लागि त अलिअलि लेख्नु पऱ्यो नि त होइन। ल अब नम्बर अफ एरेन्जमेन्ट कति हुने भयो भन त, सुरुमा हाम्रो 6 थियो, अब 6 त भएन किनकि अलवेज टुगेदर भनेको छ, कुरै खतम गाँड गुलेटी भइगयो। यहाँ 6 थियो 81, 5वटामा आइपुग्यो कुरो, 1 2 3 4 5। ल नम्बर अफ एरेन्जमेन्ट कति हुने भयो भने त कसरी एरेन्ज गर्न सक्ने भयो, 1 2 3 4, यसलाई त एउटैले गर्नु पऱ्यो किनकि अलवेज टुगेदर छ, कति हुने भयो 5 फ्याक्टोरियल हुने भयो होइन। ल यो कति हुन्छ 5 मल्टिप्लाई 4 घट्दै जान्छ नि त, इन्टु 3 इन्टु 2 इन्टु 1 होइन। यसलाई हान्यो भने कति आउँछ 120 वेज आउँछ। एन्सर हेर्नु पर्थ्यो यार बुकमा, एकछिन पख न। ल अब अघि मैले के भने भने त यहाँनिर यसरी सेम छ भने के नगर्दा नि हुन्छ भने नि मैले होइन, 1 आउँछ भने नि त। ल मैले एकचोटि गरिहेरेर अल्सो के छ 2 ओ छन् होइन हाम्रो, 2 ओ can be arrange, गेडा चिलाउँछ यस्तो होला, एरेन्ज is equal to कसरी हुन्छ भन त, हाम्रो 2 ओ छ भने कति हुने भयो 2 फ्याक्टोरियल। अनि हाम्रो दुई यो ओ कतिचोटि दोहोरिएको छ हेर त, दुईचोटि छ नि, त्यसले डिभाइड गर्ने हो क्या, किनकि ओलाई एरेन्ज चाहिँ कसरी दुईचोटि गर्न सकिन्छ त, यो ओ त यता ल्याए पनि यता ल्याए पनि एउटै होइन नि त, दुईवटा गेडा जस्तो होइन नि त सेम, यो दाहिने गेडा देब्रेमा आयो देब्रेमा उही सानो ठुलो छ भने त हो नि। हेरेको छु केटा हो कत्रो छ तिमीहरूको, आर्मी गयो भने हेर्छु। ल भनेपछि यो गर्नु त हामीलाई वेस्ट छ नि त, यो र यो काट्यो कति आयो 1। अब के हुन्छ भने त यसपछि therefore total number of arrangement कति हुने भयो, ल्याङ्ग्वेज लेख्न अल्छी लाग्यो मलाई, कति 120 मल्टिप्लाई यो हान्ने हो कि, हेर त सेम भएन त, यो गर्नुको के अर्थ भयो भएन भनेपछि यो नगर्दा हुने रहेछ। कतिखेर अरे जस्तै यहाँ चाहिँ सेम हुनु पऱ्यो कि, यहाँ सेम छ भने केही गर्नै परेन, मात्र गन्ने। जस्तै टोटल हाम्रो सुरुमा 6वटा थियो, यसलाई अलवेज टुगेदर गरेपछि 5वटा भयो, त्यतिमै हाम्रो एन्सर सकियो। अब तिमीहरूलाई बुझ्नको लागि यो गर्दा नि हुन्छ, यो पनि गर्नुपर्छ कतिखेर भन्दा यदि यहाँ ए र बी चाहिँ अलवेज टुगेदर, जस्तै एन र ए अलवेज टुगेदर भएको भए के भन्थ्यो भने त यी दुइटालाई गोलो लाग्थ्यो। अनि एन र ए को एरेन्जमेन्ट के हुन्थ्यो भने त यहाँ आएर एन र ए को एरेन्जमेन्ट के हुन्थ्यो 1 2 कति हुन्थ्यो 2 फ्याक्टोरियल हुन्थ्यो नि होइन। अनि चाहिँ फेरि मिल्थ्यो नि त, यहाँ 2 फ्याक्टोरियल भनेको 2 आउँथ्यो अनि 120 इन्टु 2 आउँथ्यो। तर अहिले हाम्रो केस छैन, हाम्रो त सेम छ नि, बछडाहरू दुइटै गेडा यिनीहरूको चुचे दुइटै सेम छ, सेम छ भने केही गर्नु पर्दैन, माथि जति आयो त्यही हाम्रो एन्सर है। बुझ्यौँ हामी चाहिँ 18 मिनट गइसक्यो, के पढाएँ एउटा क्वेसन पढाउन यत्रो बेर लागेको, कति छ एन्सर 120 वेज अरे। यसरी अर्को गरी हेरौँ त, म त लास्ट लामो बनाएको थिएँ, निकै बुझे जस्तो लाग्यो। अब अर्को क्वेसन हेर त, यहाँ फोन मादर अर्को हेर, in how many ways the letter of the word excellent can be arrange so that vowel are always together भनेर देखेँ नि, अलवेज टुगेदरले त तिमीहरूको मस्काउँछ। ल के छ अरे वर्ड लेख्छु म, भवेल भनेको को सम्झिराख सुरुमा, एआइओयु होइन त 5वटा हुन्छ नि, एक्सको याद आउँछ अरे यो देख्दा नि CELLELENT। आयो आज बिहान मादरचोद म 9:45मा उठेको यार, कस्तो यसरी अल्छी हो यो। ल हेर, ल के भनेको छ यहाँ भवेल्स अलवेज टुगेदर भनेको छ है, भवेल्स अलवेज टुगेदर क्वेसन त बिर्सेछ नि, यति त हो नि गर्नु पर्ने। How can we arrange excellent word vowels always together भनेको अघि ओ अल रिपिटेड लेटर भनेको ओ अलवेज हुन्थ्यो, अहिले भवेल। अब सुरुमा लु भन टोटल नम्बर अफ लेटर कति हुन्छ भन त, यदि सबै सधैँ गन 1 2 3 4 5 6 7 8 9 कति भयो 9। अहिलेको केस अनुसार डाइरेक्ट 9 फ्याक्टोरियल गर्थ्यौ नि होइन, यहाँ भएन नि त। यसरी अलवेज नभनेको यही प्रोसेस गर्थ्यो, रिपिट भएकोले डिभाइड गर्थ्यो होइन, अहिले भएन। ल अब हाम्रो भवेल छुट्यायो त सुरुमा, भवेल्स आर के के छ यहाँ, यही आयो होइन त। भवेल्स के के अरे, यो जाँटो त नपढी याद आएको थियो, आइओ यो यति छ नि होइन। भवेल्स हाम्रो यही आयो। यहाँ को को छन् अब भवेल्स, एउटा त ई, अर्को को छ, अर्को पनि ई, अरू त कोही रहन्छ नि त, तिनवटा ई रहेछ। हेर त भवेल्स। अब के यी भवेल्स are always together भनेको यी तिनवटा गर्नुपर्ने, अब यिनीहरूलाई के गर्नु पर्यो, एउटा गर्नु पर्यो नि। लेट थ्री ई लेखेँ मैले, three E be consider as a के हुने सिङ्गल युनिट भनेको यिनीहरूलाई कसरी गनिन्छ, अब एउटा गनिन्छ। लु अब मिलाएर लेखौँ ल टक्कसँगले। हेर आइआएको यहाँ रिपिट भएको नि छ नि, रिपिट भएकोले त के गर्छ, डिभाइड गर्छ नि त होइन, अलवेज टुगेदरमा चाहिँ हो क्या उ भएको। ल रिपिटेड पनि हेर न, रिपिटेड लेटर के छ भन त, हाम्रो पी लेख्दा नै पी नै लेख्थेँ नि त। ल मैले न यो फर्मुलाको पी लेखेको है, यसलाई जो छ त्यही लेख्छ, नत्र एल छ नि हाम्रो कति छ, ल एल एल छ अरे, यो भनेको कति हो 2 होइन हाम्रो। ल रिपिटेड लेटर एल लेख्दा ए लेख्छ नि जिल्लो भनेर सम्झिया हुन्छ। ल यति पनि गर्न सक्छौ। Now letter become भनेर लेख न, बिकम कि बिकेम हुन्छ हौ, इङ्ग्लिस जिरो छ के छ अरे। ल ईलाई तिनटैलाई सेम राख, ई ई ई ई एउटै भयो हाम्रो, मैले गोलै लगाइदिएँ। अब अरूलाई लेख बचेकोलाई को छ, एक्स जुन तिमीलाई छाडेर गई, सी अनि एल, एल त यहीँ हुन्छ नि, एललाई फेरि दुईटालाई एउटा मात्र गर्ने भनेर बुझ्लाउने। अलवेज टुगेदर कसलाई भनेको छ अहिले, भवेललाई मात्र भनेको छ नि, त्यही भएर। ल अब यहाँ गन, यसलाई त 3 गर्नुपर्ने नि, कति गर्नुपर्ने भयो, 1 हुने भयो। यी तिनटालाई 1 2 3 4 5 6 7। लु हेर त मादर चाहिँ 9 थियो, कहाँ आइपुग्यो, 7मा आइपुग्यो। 1 2 3 4 5 6 7 भनेपछि कहाँ आइपुग्यो। Now number of arrangement कति हुने भयो, number of arrangement is equal कति हुने भयो, 7 फ्याक्टोरियल। बुझ्यो कि बुझेनौ? ल अब के गर्छ हामी, रिपिटेड लेटरले डिभाइड गर्छौँ, यो त हामीलाई थाहा छँदैछ। यीले चाहिँ गर्छौँ कि गर्दैनौँ त डिभाइड, कहाँ गर्छौँ त, अलवेज टुगेदरले त खुल्किहाल्यो नि, गर्नै गर्दैन नि। कसले चाहिँ गर्छ रिपिटेड भएको भनेर, त्यही भएर त मैले एक्स्ट्रा लेखेको थिएँ। रिपिटेड लेटर भनेर कति छ, दुईवटा एल छ भने चाहिँ कति लेख्छु म, 2 फ्याक्टोरियल। अरू कोही छ त रिपिट छैन। अब थ्री ईलाई यसरी गर्नुपर्छ पर्दैन, हेर त ल यहाँ हेर है त, three E can be arrange कसरी हुन्छ भन त, 3 छ नि, 3 फ्याक्टोरियल बाई तिनटै दोहोरिएको छ, कति लेख्छु म, 3 फ्याक्टोरियल कति हुन्छ 1। यो गर्नु पऱ्यो त परेन, यिनीहरू डिफ्रेन्ट छ भने मात्र यो काम दिन्छ, यिनीहरू सेम छ भने यो छाड्दा हुन्छ, हाम्रो एन्सर यहीँ सकिन्छ कि। यो कति हुन्छ, 7 फ्याक्टोरियल भनेको 6 5 4 3 2, मुनि कति छ 2 मल्टिप्लाई 1 2 2 गाँड मारो, यति सबैलाई हान्यो भने कति आउँछ, 25 20 वेज भन्ने आउँछ। यो अब जस्तै यसलाई पनि गरेको भए के हुन्थ्यो ल्याङ्ग्वेजमा, total number of arrangement is equal to के हुन्थ्यो, यहाँ कति आउँछ 25 20 मल्टिप्लाई 1 गर्थ्यो क्या। यो कतिखेर काम लाग्छ अरे, यदि अलवेज टुगेदर भएका नम्बर डिफ्रेन्ट छन् भने। यहाँ जस्तै एबिसी भएको भए एबिसीलाई त एरेन्ज गर्न सकिन्छ नि त, सुरुमा एबिसी, त्यसपछि बिएसी, त्यसपछि एसिबी सिएबी भन्दै सक्छु नि होइन। यसलाई त एउटै हो कुरो, ई मुजीलाई जतै राख, यो त्यत्रो नै हो। ल यति हो। ल आजलाई यति नै भनौँ। कतिको बुझ्यौ कमेन्ट र लाइक हान, अनि कति धेर कमेन्ट लाइक गर्छौ त्यहीँबाट थाहा भइहाल्छ, अनि मात्र मलाई जाँड चल्छ भिडियो बनाउने।
के छ कडो लिचोली टक्कसँगले आज नि 12 कक्षाको पढौँ ल। मादर गलेर यस्तो फाँक भइरहेको छु नि, कुलो बनाउँदा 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 गैँती हान्दा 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 बल्ल भिडियो बनाउने समेत गाँडमा पावर छैन यार मेरो, त्यस्तो अवस्था भइरहेछ। अब हेर के पढाउँदै थिएँ म, पर्मुटेसन। अब योभन्दा अगाडि मैले कतिवटा भिडियो हालिसकेँ यार, मजाले हेर नि। स्कुल सुरु भएको छैन भन्दै चिलमा नबसे, पछि फाइनल एक्जाममा त 12 त तिमीहरूको त खुल्क्याउँछ नि, त्यही भएर अहिले राम्रो पढ ल। र आज चाहिँ म 4 मार्क्समा गएँ, मैले निकै गराइसकेँ यार, यो एउटा छुटिरहेको रहेछ, यस अहिले छाडिदिइराख, फेरि म सबै गर्छु कि छाड्दिनँ, निकै यहाँ छाडेको छ। अहिले लङ क्वेसन गरौँ न। यो मलाई पार्ट सजिलो जस्तो पनि छ, तर एकदम भुत्ला घुमे यस्तो घुमेको पार्ट चाहिँ लास्ट घुमाउँछ। यहाँ त के छ, how many words 4 मार्क्समा पाउँछ त। How many words can be form from the letter of the word English, how many of these do not begin, यस्ता do not begin वालाले अलि डुबाउँछ क्या। ल सजिलै छ हेर, म तिमीलाई एक जी पारिदिन्छु। तर अब अस्तिदेखि हेरेका छैन भने चाहिँ तिमीलाई सानो सानो कन्सेप्ट बुझाउनै गाह्रो हुन्छ क्या, प्रत्येकमा कति एक्सप्लेन गर्नु भन्ने हुन्छ, फेरि गलेर म्यादर चाहिँ हालत छ। ल हेर 30 नम्बरको। ल अब 4 मार्क्सको चाहिँ एक्जाममा चाहिँ अलिक धेरै ल्याङ्ग्वेज लेख्नु, ल्याङ्ग्वेज पनि लेख्न मैले सिकाइरहेको थिएँ। ल्याङ्ग्वेज भनेको यस्तै हो, अब यहाँ अस्ति सिकाइरहेको छु मैले यो हेर भिडियोमा, म त भन्नु सक्दिनँ र आज गरिरहेको छु। ल हेर त के भनेको छ, how many words can be form from the letters of the word English भनेको एउटा क्वेसन यहाँ छ, अनि how many of this do not begin with E दोस्रो एन्सर तिनवटा खन्ने होइन। हेर म एउटा गर्छु नि, एउटा तिमीलाई गर्न लाउँछु, त्यति म यहाँ आजको बनाउनै सक्दिनँ, सेम छ क्या अलि यस्तै question. How many words can be form इङ्ग्लिसबाट कति भनेको छ हेर त, गिभन वर्ड के दिएको छ, यहाँ हात पनि थरथर काम छ मात्र धामी नै उत्रिन्छ कि यस्तो। वर्ड is equal के छ, ENGLISH English होइन, इङ्ग्लिस हामीलाई दिएको छ। यसलाई के भन्छ, अब मैले के सिकाइरहेको थिएँ यहाँ, अब टोटल वर्ड कति हो सुरुमा यहाँ हेर त, टोटल वर्ड कति छ हामीसँग, टोटल नम्बर अफ लेटर लेखौँ न, वर्ड लेख्दा नै हुन्छ, कहाँ चिलाउँछ भिडियो बनाउनु हुँदैन मा त। 1 2 3 4 5 6 7 छ होइन, हाम्रो 7वटा वर्ड छ। अब अस्ति मैले के सिकाइरहेको थिएँ, जस्तै एउटा हेर यहाँ कसको लेखौँ ल, बुढी के लेख्नु पर्यो हो। ल बुढीमा हेर त को छ, जम्मा कति छ, 1 2 3 4 5, 5 छ अरे। अब रिपिट भएको थियो भने के हुन्थ्यो भने त मुनि गएर डिभाइड गर्थ्यो होइन, आई कतिचोटि रिपिट भएको छ 2 टाइम भने चाहिँ के गर्थ्यो, 2ले गएर डिभाइड गर्थ्यो होइन। यहाँ फ्याक्टोरियल पनि हुन्थ्यो नि, जस्तै चुतिया चुतिया या भनेर यस्तो लेखेँ मैले आफै जान जानी स्पेलिङ। कति छ होला त, 1 2 3 4 5 6 7 8 9 भनेपछि टोटल कति हुँदो रहेछ, 9 फ्याक्टोरियल। को को दोहोरियो, वाइ दुईचोटि दोहोरियो भनेपछि कतिले डिभाइड, 2ले, ए कतिचोटि दोहोरियो भनेपछि 2ले। यसको मतलब के बुझ्यौ, दोहोरिएको छ भने टोटललाई डिभाइड गर्छ। यो मैले अस्ति कति पढाएको छु र पनि अब सुरुमै फेरि अलिअलि नै भन्दैन भने त फेरि के मजा आउँछ भनेर। ल हेर त अब यसमा कोही रिपिट भएको छ त, कोही नै देखेन होइन। ल आई नम्बरको एन्सर लेख्छु ल म, के भनेको छ, how many words can be form from the letters of the word भनेको के भनेको छ, टोटल नम्बर यो हो है। यसरी ल्याङ्ग्वेज एकदम मिलाएर लेख्यो भने 4 मार्क्स भनेको त ठुलो हो नि। अब करोडपति यस्तै वर्ड्स can be के हुने भयो भने त कति फ्याक्टोरियल हुने भयो, जम्मा कति छन् 7 छ नि, कति हुने भयो 7 फ्याक्टोरियल। लो डिभाइड गर्ने कोही छ त यहाँ हेर त, रिपिट कोही छ त है, कोही नै छैन, यो त एक्लै छ ENGLISH English. अब यसलाई ठोक्यो भने कति आउँछ, फ्याक्टोरियल भनेको के हो, घट्दै जाने होइन, 7 छ भने 6मा जान्छ, 6 छ भने 5मा, 4मा, 3मा, 2मा, 1मा। यसको ठोकाइ हान्यो भने कति आउला, खै ठोक्का क्यालकुलेटरको काम छ कि। अब 7 मल्टिप्लाई 6 मल्टिप्लाई 5 यिनीहरू प्र्याक्टिस गर एकदम, बुझ्यौ नि, धेरै भिडियो नि हेर्ने होइन कि, टक्कसँगले अहिले भनेको कन्सेप्ट बुझ क्या एकदम, बुझेन भने सोध, पछि सरले पढाउँदा तिमीलाई सजिलो हुन्छ। यो पाठलाई ल्याङल्याङै छ है, राम्रो विद्यार्थीहरूले त गरिहाल्छौ अनि सजिलै हुन्छ क्या। मैले पढिसकेको छु, कसरी बुझाउँदा तिमीलाई सजिलो हुन्छ जस्तो पाराले पढाउँछु जस्तो लाग्छ कि म तिमीलाई, के भने भने मात्र आफै बुझिनँ। ल हामीले यो निकाल्यौँ 5040 नि एन्सर निस्क्यो होइन। यो तिमीलाई सबैले गर्छ, यता बच्चाले पनि गर्छ, भर्खर जन्मेको रुनु नथालेको मुत्न नथालेको पनि गर्छ एकछिन। ल how many of this do not begin with E भनौँ। अब हेर त के भनौँ, बीमा do not begin with हो, यहाँ हो क्या मेन कुरो नि। अब ल के भनौँ, इङ्ग्लिस लेटर छ हामीसँग, तर के भनौँ ईबाटै चाहिँ बिगिन हुनु भएन अरे। बिगिन भनेको के हो, सुरु हुनु भएन अरे। इङ्ग्लिसको यसले ई नै हटाइदियो भने यसको म्याच छ त्यो इङ्ग्लिसको। झुटो बोले क्या हो, खोकी लाग्यो यार। के अरे do not begin with E हुनु पऱ्यो। अब मैले अलिअलि ल्याङ्ग्वेज स्याङ्ग्वेज लेख्न सिकाइरहेको थिएँ अस्ति त, अब यहाँ सुरुमा होला इङ्ग्लिस कति वर्डको छ, ENGLISH भने चाहिँ टेबल यो बनाइराख्नु न, कतिवटा छ हौ, 7 छ होइन। ल 2 3 4 5 6 7 बनाएँ मैले। तर यसले के भनौँ भन त, do not begin with मात्र ई पनि लेख्नु यार भएछ सर। ल हाम्रो कोबाट स्टार्ट भएको छ छन चाहिँ एक्ज्याक्टली क्वेसनमा ईबाट भएको छ, तर यसले हामीलाई के भनौँ, do not begin with E भनौँ। यसको मतलब सुरुमा त ई हुनै भएन नि होइन, तिमीहरूको भयो त हुनै भएन। सुरुमा ई हुने जम्मा 7वटा छन् हेर हाम्रो इङ्ग्लिस के छ, इङ्ग्लिस कति रहेछ, 7 वर्डको छ वर्ड जम्मा, तर।
तर के भनौँ, ईबाट सुरु हुनै भएन, बुझ्यौ नि, योसँग दुश्मनी छ। सुरुमा चाहिँ ई हुनु भएन, अरू जहीँ हुन पायो क्या, बुझ्यौ नि। कस्तो मादरचोद खकार हो। ल हेर है, भर्खर निकाउँदैछु कि अलिअलि। यहाँ ई चाहिँ सुरुमा हुनु भएन, बिचमा हुँदा हुन्छ, यहाँ हुँदा हुन्छ, यहाँ नै हुँदा हुन्छ, यहाँ नै हुँदैछ, गाडमा खुट्टामा जहीँ हुन पाएन, कहाँ चाहिँ हुनु भएन, टाउकामा हुनु भएन क्या ई। ल सुरुमा ई हुनु भएन भनेपछि ई सुरुमा नहुँदाखेरि जम्मा कतिवटा बच्ने भयो त भन त? ई सुरुमा नहुँदा यसलाई त गन्नै पाएन नि त तिमीहरूले जम्मा। यो त अब कति भयो, एन 2 3 ए मादर के 7वटा खाने ई सहित एउटा ई भएन भने कति हुन्छ त, 6 होइन त। मजाले सुन है, म मजाले बुझाउँदैछु, बुझाउन चाहिँ जस्तो लाग्छ। LISH। ल यसलाई हामीले गन्थ्यौँ 1 2 3 4 5। सपोज मान नि यिनीहरू कुर्सीमा बस्दैछन् अरे क्या, जसमा ई चाहिँ हरामखोर हो क्या, यो ई भनेको चाहिँ यत्रोवाला हो, यसलाई चाहिँ राख्नै भएन क्या तिमीहरूले, बुझ्यौ नि, यसलाई राख्नै भएन, यसलाई चुर्न परेको छ। पहिलो कुर्सी भनेको एकदम भिआइपीवाला जस्तै हो, यसलाई राख्नु भएन भनेपछि यीलाई राख्नु भएन भनेपछि 7वटा मध्ये सुरुमा ई नभएपछि जम्मा कति भए? सुरुमा चाहिँ नि, सुरुमा सुरुको कुरा कतिवटा चान्स छ भनेको अब यहाँ ई नभएपछि कति हुने भयो? यो हुने भयो 1, यो हुने भयो 2, यो हुने भयो 3, यो हुने भयो 4, यो हुने भयो 5, त्यही 7मा एउटा ओड त सकिएको, कति हुन्छ यहाँ? 6वटा चान्स हुने भयो होइन। ई नहुँदा नि, के अरे ई नहुँदा सुरुमा मात्र भनेको छ नि, do not begin with E भन्यो भनेपछि सुरुमा चाहिँ तिमीहरूको ई हुनै भएन। ई नहुँदा जम्मा कति बच्दो रहेछ 7वटामा? अब यस्तो के NGLISH। अब यो कति भयो? 1 2, ल उडा राम्रो लेख्नु, 3 4 5 6। ल ई नै नभएपछि त हाम्रो जम्मा वर्ड कति भयो? 6। भनेपछि सुरुमा कतिवटा मात्र वर्ड हुने भयो? 6। ल यहाँ हेर है, अब यहाँ चाहिँ लेख्दा सजिलो हुन्थ्यो होला। NGLIS। अब यो 6 लेखौँ नि जुन तिमीहरूले, 6 भनेको चाहिँ के हो? यहाँ एन पनि आउन सक्छ, जी पनि बस्न सक्छ, एल पनि बस्न सक्छ, आई पनि बस्न सक्छ, एस पनि बस्न सक्छ, एच पनि बस्न सक्छ, हो नि त। यो त अप्सन हो क्या। यो पहिलो कुर्सीमा चाहिँ ई बाहेक अरू सबै यो पहिलोमा बस्न पाउन सक्छन्, बुझ्यौ नि। ल सबै एन गरेर बस्थ्यो अरे यहाँ। ल यो एनको अब के भयो? पोजिसन फिक्स है, गोलो भनेको फिक्स। ल गोलो भनेको के अरे? फिक्स। ल 6 हो नि, यो लेख्दा लेख्दै। ल अब ईलाई त सुरुमा मात्र नलेख भनेको छ, अब त जहीँ लेख्न पायो नि त। अब तिमीहरूले ईलाई पनि के गर्छौ? गन्छौ, किनकि सुरु बाहेक छन् त छ नि त यो मान्छे पनि, सुरुमा पनि नलेख भनेको त बिचमा त जहीँ लेख न, पछाडि लेख, बिचमा लेख। ल अब एउटा हाम्रो ई पनि छ होइन, यसलाई पनि अब गन लु 1 2, यसरी नलेखौँ न, 1 2 3 4 5 6। अझै पनि हाम्रो सेकेन्डमा कति रहेछ भने त चान्स 6 नै रह नि त होइन। कतिको बुझ्यो यार, किन 6 रहेछ? अब एन सबै एन बसिसक्यो अरे होइन, यसमा जुनै बस्दा नि हुन्छ, एउटा चाहिँ बस्छ नि त यहाँ। ल अनि एउटा बसेपछि यसलाई त गर्नु भएन, मैले सपोज गरेँ एन बस्यो अरे, तिमीहरू जी पनि लिन सक्छौ, एल पनि लिन सक्छौ। अनि एन बसिसक्यो, ईलाई सुरुमा पो छाडेको थियो, चोक्कै छ नि त, गनेको त छैन नि त ईलाई कहीँ पनि। त्यही भएर अब ई एन हटेपछि को हुने भयो? अरू त हाम्रो चोक्कै छन् यिनीहरू, जम्मा कतिवटा छन्? 1 2 3 4 5। अब ईलाई त गन्न पायो, सुरुमा मात्र नलेख भनेको थियो, यो सहित कति भयो? 6 भयो होइन। ल अब सबै जी बस, जी गरेर बस्थ्यो अरे यहाँ, ईलाई लेख्न पनि पायो, त्यो आफ्नै मनमर्जी। ल जीलाई पनि फिक्स लगाइदिएँ मैले, गोलो लगाएको चाहिँ फिक्स क्या, यी चाहिँ के हुन्? फिक्स भइसक्यो त। ल अब गन्नै पाएन, बुझ्यौ नि, किनकि यहाँ रिपिटेसन भन्ने कुरै आएको छैन। ल अब कतिवटा बचे? 1 2 3 4। को छ अझै? ई त छ नि त, गन्ने हो क्या गन्ने हो? यहाँनिर ई त अब यहाँ को सपोज माने मैले जी बस्यो नि त होइन, यहाँ सपोज अब कतिवटा बच्छ? 1 2 3 4 5। ल यहाँ कति बच्यो अब चान्स? यो 5को मतलब के हो? एल पनि बस्न सक्छ यहाँ, आई पनि बस्न सक्छ, एस पनि बस्न सक्छ, एच पनि बस्न सक्छ, ई पनि। ल सपोज मैले ईलाई नै हालिदिएँ अरे यहाँ, ई बस्यो अरे, तिमीहरूको मनमर्जी चिज हो। यो पनि के भयो? रन्डी लेख्न कस्तो मलाई यस्तो बेलामा रिस उठाउँछ, फिक्स भयो होइन। ल अब यिनीहरू सबै यिनीहरूको ठाउँ फिक्स नि, पहिलो कुर्सीमा एन बस्यो, दोस्रोमा जी बस्यो होइन। यो 6 चाहिँ के अरे? 6जना मान्छे छन्, तर 6जना मध्येबाट को मात्र बस्छ? एउटा बस्छ। बस्ने चाहिँ सबै सक्छन्, तर एउटा मात्र राख्ने हो नि त होइन यो सिटमा, किनकि पहिलो दोस्रो भन्दै हुन्छ, पालै पालो हुन्छ, एउटै कुर्सीमा सबै राख्यो भने त खोत्रो खुट्टाले थाम्छ होइन, त्यही कन्सेप्ट हो क्या। ल अब को को बस्यो? तेस्रोमा गएर ई बसेछ। अब को को बस्यो? 1 2 3 4। अब कतिजना रहेछ चान्स यो चौथोमा? कस्तो लौडे डटो जाँटो, गाली नहानु भन्नु बेहोरा देखिहाल्छ। 4 होइन। ल 4मा गएर एल बसेछ अरे, एलले पनि फिक्स पायो। अब 4 पनि सकियो होइन। यो चौथोमा को को बस्न पाउँदा रहेथ्यो? एलआइएसएच मध्ये आई बस्ने बस्दा हुन्छ जो पनि, मैले एललाई फिक्स गरिदिएँ, यो पनि के भयो? फिक्स। बुझाउनलाई कतिको दिन। अब को को बच्चे? आइएसएच, तिनवटा छन् होइन। ल तिनवटा भए, अब तिनवटा मध्ये को बस्यो अरे? ल आई बस्थ्यो अरे यहाँ गएर।
आई बस्यो अरे। अब को को छन्? दुईजना छन्। यहाँ कति भयो? दुई। ल यहाँ गएर एस बच्यो अरे, को अरे? एस। अब को बच्यो लास्ट? एउटा चान्स त छ यहाँ। हो, यति चाहिँ जान्नु पऱ्यो क्या तिमीहरूले, त्यही भएर यो लङ क्वेसनमा आउने, बुझ्यौ नि। यति गऱ्यो भने त अब यहाँ के गर्छु, सबै मल्टिप्लाई गर्न सक्छौ। हामीलाई क्वेसनले चाहिँ के निकाल्यो भने चाहिँ how many of this do not begin with E हो नि त होइन। ल रिक्वायर्ड ल्याङ्ग्वेज एकदम लेख्नु है यो, जस्तै यहाँ ल्याङ्ग्वेज के लेख्छौ, because is not begin with E is not begin, hey English word is not begin with E, then first place is we not count E भन्दै ल्याङ्ग्वेजको गाँडमा त्यो जे मिलाएर लेख न ल्याङ्ग्वेजमा हुन्छ। रिक्वायर्ड वर्ड को को भयो सबैलाई ठोक्थ्यो, 6 multiply 6 multiply 5 multiply 4 multiply 3 multiply 2 multiply 1 सबै गर त कति आउँछ, 36 multiply 5 multiply 12 multiply 2 कति आयो, 4320। हाम्रो यो 4320 चाहिँ हामीले के निकालेको त, do not begin with E होइन त, के हो देयरफोर अलिक मिलाएर लेखौँ न, how many of this do not begin with कति छ हेर त एन्सर 4 3 20 छ नि, मेरो पनि त्यति नै आयो होइन। Do not अहिले त जे गर्दा पनि हुन्छ, ल्याङ्ग्वेज बुझ्नु हो क्या कन्सेप्ट, ल्याङ्ग्वेज त आफै बनाउन सकिहाल्छ नि 12 पुग्नेले होइन, केही आएन भने भोइसवटा मात्र भनेर लेख्थ्यो नि। ई is equal to के हुन्छ भन्नु, ठ्याक्कै नलेख्नु फेरि। ल यो पनि सक्यो हेर, बी पनि। अब हेर थर्डमा यो बुझ्यौ भने यो बुझिहाल्यो है। के भनेको छ, how many of this begin with E and do not end with H। के भनेको छ भने हेर न कति साह्रो घुमाउँछ भने नि मादरचोदले, एउटा सिधा बनायो अर्को बाङ्गो भइहाल्छ। यो त बिगिन विथ ई एन्ड त्यो छाडा बोल्न पनि गाह्रो छ, बुढीले भिडियो हेर्छ ठोक्छ मलाई विथ एच। बुढीसँग डरायो केटा, डराउने डराउँदैन भने अहिले बिहे नगर, महाकाली भद्रकाली रूप देख्न पाउँछ पछि। ल र अब फेरि कहाँ नै पुर्यायो यसले हामीलाई, इङ्ग्लिस वर्ड जस्ता त्यस्तै छ है, एनजिएलआइएसएच यहीँ रहेछ र एनजी पनि यही इङ्ग्लिसकै एनजी लाग्ने हो मादरमा पनि। ल हेर त, do not begin with, हे यो त सक्यो यार, कहाँ छ बिगिन विथ ई भन्नु। अब चाहिँ हेर न मादर कस्तो गाँडमा रहेछ होइन, कति छ 7वटा छ होइन, बनाऊ त 2टा 3टा 4टा 5वटा 6वटा 7वटा। यही तरिकाले मात्र गर्छु भन्दा छैन है, अरू तरिकाले पनि हुन्छ, अरू तरिकाले पनि सिकाउन सक्छु तिमीहरूको कुन सर छ, जसरी बुझ्छौ बुझ, तर यो तरिका म अघिल्लै तरिकाबाट आउँदैछु, यो पनि सजिलो हो यतिको के छ र यो मलाई होइन। ल के भन भन त, अहिले चाहिँ अघि यत्रो बेर यसले चिच्यायो गाँड मर्ने गरी गाँड च्यातिने गरी चिच्यायो do not begin with E भनेर, अहिले अब के भन्दैछ बिगिन विथ ई भन्दैछ। यो अब total minus begin with E भन्दै पनि मैले अस्ति पुरानो पुरानो पढाएको छु र त्यो सजिलो लाग्छ भने त्यो पनि गर, तर यो जानु भने यता अघिल्लो क्वेसन जुन नम्बरवाला थियो नि त्यो पनि सजिलो हुन्छ क्या, जसै मिलाऊ नमिलाउनु चाहिँ मिलाऊ। ल बिगिन विथ ई भनौँ, ल बिगिन विथ ई निकाल्नलाई के गर्नु पऱ्यो लु भन्न सुरुमा, यो यहाँ एकदम कुरोकानी गडबडी छ, एकैचोटि मिलाउनु। अनि do not end with H, हेर त एन्ड भनेको यहाँनिर होइन यो इएनजिएलआइएसएच भनेपछि अन्तिममा के हुनु भएन, एचमा एन्ड हुनु भएन, बुझ्यौ नि। एचमा एन्ड भयो कि सक्यो, यो केही भयो हुनै भएन, पाएन तिमीहरूले, बुझ्यौ नि, एचमा एन्ड हुनु भएन, बाँकी सबै भयो, के भयो एचमा एन्ड हुनु भएन। त्यसपछि त्यसलाई भन्दा सुरुमा यसलाई बुझ्यो। ल अब बिगिन विथ ई हुने कतिवटा चान्स छ ल, अघि अब कत्रो 6वटा चान्स के के भन्दै भने नि मैले, अब अहिले बिगिन विथ ई हुनलाई हेर कतिवटा चान्स छ हामीसँग, ई कतिवटा छन् भन त, कतिवटा छ जम्मा, एउटा होइन त चान्स, यहाँ एउटा छ नि चान्स, ई नै एउटा छ, अनि कति चान्स हुने भयो यहाँ, एउटा मात्र हुने भयो क्या। अब बुझ्यो कि बुझेनौ यार, जस्तै यहाँ ई दुईवटा भएको भए के हुन्थ्यो भन त, जस्तै बिगिन विथ ई हुनलाई त, बिगिन विथ ई हुनलाई ई नै एउटा छ भने चाहिँ कति चान्स हुने भयो, एउटा हुने भयो नि त होइन। ल यसपछि मात्र कहानी हुन्छ क्या, भनेपछि यहाँ आएर के बस्यो भन त, ई को ठाउँ फिक्स भइसक्यो, ई यहाँ सक्यो, अब तिमीहरूले गर्ने नै होइन, बुझ्यौ नि, सक्यो। अब जम्मा कतिवटा थियो हाम्रा, 1 2 3 4 5 6 7। ल हेर बिगिन विथ ई भनेपछि ईले एउटा ठाउँ ओगट्यो, अब तिमीहरूले ईलाई गन्न पाएन हेर, अब के भनौँ यसलाई गर do not end with H. जम्मा अब हाम्रा कतिवटा भएको छन्, 7वटा मध्ये एउटा त हिँड्यो, कति बच्यो, 7वटा मध्ये एउटा हिँडिसक्यो नि त, यो 1 2 3 यतै यो ENGLI मात्र अटेन खातेको छोरो एच 1 2 3 4 5 6 7वटा मध्ये यो हिँडो भनेपछि कति भयो? अब 6वटा बचे होइन। अब 6वटा मध्ये 6वटामा हाम्रो एच पनि छ यहाँ, 6वटामा हाम्रो एच पनि छ, जम्मा कति छन्? 6वटामा एच पनि छ। तर के भनौँ, अन्तिममा एच चाहिँ हरामखोर भयो, अन्तिममा बस्नै पाएन हेर। अब एच नबसेपछि कतिवटा चान्स भयो भने त्यो पछाडि बस्न सक्ने? एच बसेन, यसलाई लात हानु, उता हिँड्नु पर्ने हेरिदियो। को को बच्यो? 1 2 3 4 5 भनेपछि अन्तिममा कति मात्र बस्न पाए? 5। भनेको त एच नबसेपछि को को बस्न पायो? कि एन बस्ला, कि जी बस्ला, कि एल बस्ला, कि आई बस्ला, कि एच, ए एच त पाएन, कि एन जी एल I H, यति नै हो नि, यति नै हो नि 5वटा बस्ने। ल यहाँ म लेख्छु ल, एन जी एल I S H, यो बस्न पाएन होइन, एच बस्न पाएन भनेपछि यहाँ यसलाई किन नलेखेको त? ल यहाँ सपोज गरेर एस बस्यो अरे, ठ्याक्कै 5वटा बस्ने अप्सन छ। ल सपोज गरेर एउटा त गएर बस्नै पऱ्यो नि त कुर्सीमा, 5वटा बस्यो भने त गाँड मरो कुर्सीको। यहाँ को बस्यो? एस बसेछ अरे, एस फिक्स भयो। अब यहाँ कतिवटा बचे? अब एच अन्तिममा पो पाएन त, अघि ई सुरुमा पो पाएन त, बिचमा ई गनेर 6 आएको थियो नि त होइन, हो त्यस्तै। अब यहाँ एच अन्तिममा पाएन त, यता त पाएन त होइन गन्न, अन्तिममा पो भएन, यता त हुनु पऱ्यो नि। त्यस्तो अस्तित्वै गायब बनाएर भयो त अस्तित्व। ल अब एच पनि आयो होइन, ल एच पनि आयो। अब यहाँ कति भएको छ? 1 2 3 4, यहाँ कति भयो? 5। भनेपछि यहाँ कति नै हुने भयो भन्नु त? अब कताबाट भर्छु, यताबाट भर्छु कि यता? ल मैले यता भरिदिएँ, ल यता भरिदिएँ, ल यताबाट भर्दा नि केही हुँदैन भन्नु त, यतैबाट भरिदिउँ आउनु कि यतैबाट भरिदिउँ? यतैबाट भरिदिउँ। ल अब हाम्रो कति छ अरे अप्सन? अब त एच गर्ने नि, 1 2 3 4, यहाँ 1 थियो र म यताबाट बढाउँ कि भनेदेखि ल यहाँ कति नै भयो अप्सन? 5 भयो। ल सपोज यहाँ गएर एचै बस्थ्यो अरे, ल एचले आफ्नो ठाउँ फिक्स गर्यो। अब केटोले अरूतिर नि हिँड्दैन, एकचोटि बे गरेपछि चुप्प लाएर बस्छ भन्ने यस्तो कन्सेप्ट हो। अब को को बच्यो? अब यो प्लेसमा आउनाले 1 2 3 4, जम्मा कतिजना त छन्? 4। यहाँ सपोज गरेर एन बस्यो अरे, अब को बच्यो? 1 2 3, यहाँ 3 भयो। सपोज त्यहाँ यो जी गरेर बस्यो अरे, अब यहाँ को छ भन त? एल र आई भनेपछि 2, यहाँ कति भयो? 2। सपोज एल गरेर त्यहाँ बस्यो अरे, अब लास्ट कति बच्यो? ए। यति चाहिँ लेख्न सक्नु पऱ्यो क्या तिमीहरूले, बुझ्यौ? ल अब के गर्ने? रिक्वायर्ड वर्ड भन्दै लेख, रिक्वायर्ड वर्ड डाइरेक्ट लेख्छु ल, which is begin with E and do not end with. यो नबुझ्दा चाहिँ कोरियन भाषा पढ्यो भन्दा घटिया छ र पहिलो दिन गएर अरू जान्नेका छेउमा कोरियन भाषा सिके जस्तो जानेपछि के छ र बुझ्यो होला यार यतिको। यो के हुन्छ भने त सबैलाई मल्टिप्लाई गर, 1 multiply 1 multiply 2 multiply 3 multiply 4 multiply 5 multiply 5, 5 25 25 चौको 100, त्यहाँ 300 दुना 600, क्यालकुलेटर चाहिएन, कति भयो? 600 हाम्रो एन्सर हो, र 600 हो। लु अब सेम क्वेसन सेम एन्सर यहाँ छ अरे। यो क्वेसनलाई गरेर 36लाई मजाले म जुम गरिदिन्छु, प्र्याक्टिस गर्न भने चाहिँ खुत्यो है, फेरि गर नि तिमीहरूको लागि यो 36 सेम छ, गर। यसको अरू पनि मेथड छ है गर्ने चाहिँ, यो नि यो गर सुरुमा, यतिको सहिलो छ मलाई, यतिको नै हुन्छ ए भन्दा यो गरौँ ल 34 होला। अनि अरू यस्तै एउटा क्वेसन दिन्छु म, गर्ने चाहिँ यति एउटा गर्छु र। Girl in how many ways can the letter of the word computer be arrange भनेको छ होइन सुरुमा। सो that आईमा के भनेको छ? All vowels are always together, the vowels may occupy only odd position. यो हो नि गलेको भन्ने प्रुफ यसरी हुन्छ क्या, हाइले हेलो भनिसक्यो नि त मलाई। ल हाम्रो वर्ड छ के भने कम्प्युटर होइन, कम्प्युटर के निकाल्नु भनेको छ आईमा, के कन्डिसन भनेको छ? भवेल्स। राम्रो प्र्याक्टिस गर है, यो मलाई एकछिन हेरुन्जेल बुझे जस्तो हुन्छ, नगरुन्जेल त उयो हो नि खुल्किहाल्छ नि, अलवेज गर्न छाडेपछि खोतिन्छ नि। टुगेदर भनेको छ र म सोल्युसन भनेको चाहिँ हेर सजिलै छ यो सुरुको आईको त, दोस्रोले चाहिँ अलि तिमीहरूको गाँड झुक्क्याउन सक्छ। ल र टोटल नम्बर अफ लेटर कति छ भन त? COMPUTR 1 2 3 4 5 6 7 8 हुँदो रहेछ नि, जम्मा कतिवटा हुँदो रहेछ? 8। सुरु कम्प्युटरलाई मजाले लेख्छु ल म, COMPUTER computer, जम्मा 8वटा हुँदो रहेछ होइन। All vowels are always together भन्नु हेर, भवेल्स भनेको को हो?
एइआइओ युहरू सबै के हुन्? कन्सोनेन्ट हुन् होइन। ल अब यो कम्पेयरबाट निकाल त को को, एउटा ओ रहेछ, यु रहेछ, ई रहेछ, जम्मा तिनवटा मात्र हुन्। ल भवेल कति राख्नु भने त तिनवटा। अब के भनेको छ पहिलो केसमा नम्बर अफ एरेन्जमेन्ट निकाल्नु पर्ने छ अनि all vowels are always together भनेको छ अरे। ल को को रहेछ अरे? ओयुई। अब यिनीहरूलाई के भन्नु पऱ्यो? अलवेज टुगेदर भनेको सँगै हुन्छन् कि यिनीहरू टाँसिन्छन्। अब यी तिनवटा होइन, अब एउटै हुन्छन् भनेको। यस्तो लेख न, अब यस्तो भनेको क्या, जस्तै हेर है खाते शब्दमा हेर, यो वाइवाई छ अरे, जस्तै टु why always together भन्यो भने के हुन्छ भन त? गन्यो भने कति हुन्छ? 1 2 3 4 5 6 7वटा हो नि होइन, जम्मा हाम्रो 7 फ्याक्टोरियल हुनुपर्ने नि त होइन, तर हुँदैन क्या। के हुन्छ भने यहाँ त यो दुइटालाई के भन्नु? अलवेज टुगेदर भन्नु नि, भनेपछि यो एक मात्र भयो। अब 1, यो 2, यो 3 4 5 6, कति हुने भयो? 6 फ्याक्टोरियल हुने रहेछ, बुझ्यौ नि। अलवेज टुगेदर भन्यो भने जतिजना हुन् जेसुकै हुन् त्यसलाई एउटा गर्ने, एउटा सिङ्गल युनिट मान्ने। ल अब यसपछि के गर्ने, भवेल पनि लेख्छु ल म। भवेल को को रहेछ? भवेल्स 3वटा रहेछ, को को रहेछ? ओ यु ई। कन्सोनेन्ट पनि लेखिरहनु सजिलो हुन्छ। के हुन्छ spelling? Conso NANTS, consonants is equal to कतिवटा खानु कन्सोनेन्ट बाँकी? 1 2 3 4 5 बाँकी रहेको होला। यो ओयुई बाहेक कतिवटा रहेछ? 5वटा। को को रहेछ? सिएम, सिएम पङ्क आयो त कहाँबाट यहाँ? सिएमपिटिआर। अहिले यिनीहरूको रोल छ क्या तल आइआईमा। एकछिन पनि म यो क्वेसन बरु साइडमा लगाइदिन्छु अहिले, एडिट गर्न जहाँ चलो भने। ल अब टोटल नम्बर अफ एरेन्जमेन्ट के के हुन्छ होला भन त। सुरुमा अब के भनेको छ? ल आईको लागि म केसमा भए अल दुईचोटि सारेँ यार, भवेल्स are always together. Handwriting चाहिँ अति सानो छ मेरो। ल लेख, अलवेज टुगेदर भन्ने चाहिँ यी तिनवटालाई सुरुमा लेख, ओयुई। यिनीहरूलाई मैले ब्राकेट लगाइदिएँ नझुक्क्या भनेर, यो एउटा भयो। अरू कन्सोनेन्टलाई लेख त सिएमपिटिआर। ल यो भयो 1, यो भयो 2, यो भयो 3, यो भयो 4, यो भयो 5, यो भयो 6। अब मैले अस्तिको भिडियो गराइरहेको थिएँ र तिमीहरूलाई, जस्तै यो हेर त खातेमा अब यो 7 फ्याक्टोरियल हुनुपर्ने के भयो? 6 भयो होइन। किन यो 7 भएन? किनकि why why always together भयो। अब यो why why पनि त यिनीहरू एरेन्ज हुन्छ नि त होइन आफैमा, तर सेम मिलो भयो भने त पर्दैन र 2 फ्याक्टोरियल बाई दुईवटा सेम मिलो भने के हुन्थ्यो? 2 फ्याक्टोरियल अनि यो 1 हुन्थ्यो होइन। जस्तै यही केसमा हेर, एबिसिडी एक्सवाई थियो अरे, बुझ्यौ नि। ल अब एक्सवाई चाहिँ अलवेज टुगेदर भन्नु भने के हुन्छ होला? अलवेज यो एक्स अलवेज है, मात्र त्यो इक्जाम्पल दिने पनि कति थोरै हो। जम्मा अलवेज टुगेदर भन्यो भने यो के हुन्छ? एउटा हुन्छ, यो दुईवटा, यो तिनवटा, यो चारवटा, यो पाँचवटा, भनेपछि कति फ्याक्टोरियल हुँदो रहेछ? 5 फ्याक्टोरियल। अब तर एक्सवाई पनि त एरेन्ज हुन्छ नि त, एक्सवाई एक भयो अनि अर्को के हुन्छ? Why x गरेर गर्न सक्यो नि। कतिले हुन्छ? एक्सवाई 1 2 कति पाराले हुन्छ? एक्सवाई एरेन्ज कसरी हुन्छ भन त? 2 फ्याक्टोरियलले हुन्छ होइन। अब यसलाई डिभाइड गर्छ कि गर्दैन? गर्दैन। सेम छ भने चाहिँ डिभाइड गर्ने हो क्या, बुझ्यौ नि। यहाँ एक्स एक्स भएको भए चाहिँ 2 छ भने मुनि 2 नै गर्छ। भनेपछि अब यहाँ हेर त, अब यति भएपछि हाम्रो 6 फ्याक्टोरियल हुने भयो नि त होइन। कति हुने भयो? Number of arrangement is equal to के हुने भयो भन त? 6 पुग्यो होइन जम्मा गर्यो नि त, भनेपछि कति हुने भयो? 6 फ्याक्टोरियल भयो। काहीँ रिपिट भएको छैन नि, रिपिट भएको थियो भने हामी के गर्थ्यौँ? गएर मुनि डिभाइड गर्थ्यौँ नि त होइन। रिपिट कोही भएको छ? छैन। रिपिट सिपिट भएको भएर अब यस्तो क्या चोर। ल चोरमा कति छन्? 1 2 3 4 5, यो 5 फ्याक्टोरियल। रिपिट भएको को छ? आर छ नि, त्यसले के गर्थ्यो? डिभाइड गर्थ्यो। तिमीहरू झुक्क्यो होला यार, किन यसमा र अलवेज टुगेदरमा के हो फेरि भन्ला नि। अलवेज टुगेदर भएको भए त यहाँ 5 फ्याक्टोरियलै हुने थिएन नि। अलवेज जस्तै are always together भनेको भए, यी दुइटै are always together भनेको भए के हुन्थ्यो भन त? हाम्रो सिएचओआरआर, यो त एउटा हुन्थ्यो, यो दुईवटा हुन्थ्यो, यो तिनवटा हुन्थ्यो, यो चार, जम्मा 5को ठाउँमा कति हुन्थ्यो? 4 फ्याक्टोरियल हुन्थ्यो। अनि यो आरआर चाहिँ फेरि के हुन्थ्यो? दुईवटा एक्स्ट्रा हुन्थ्यो क्या। अनि यहाँबाट कति आउँछ? 1 आउँछ। अनि यिनीहरूलाई फेरि number of arrangement is equal to गरेर के गरिन्थ्यो? 4 multiply 1, 4 factorial multiply 1 भनेर गरिन्थ्यो, बुझ्यौ नि। यो वाला केस र यो फरक हो नि।
जस्तै टोटल नम्बर अफ एरेन्जमेन्ट हुन्छ अनि रिपिट भएकोले सधैँ डिभाइड गर्छ, बुझ्यौ? अब यहाँ हाम्रो कोही डिभाइड कोही छ त? जस्तै यहाँ सी दुईचोटि दोहोरिएको भए के हुन्थ्यो? मुनि गएर 2 हुन्थ्यो। एम दुईचोटि दोहोरिएको भए के हुन्थ्यो? 2 हुन्थ्यो। तर अब यहाँ के भएको छ? यो यसलाई हामीले सिङ्गल युनिट मानेको छौँ होइन, ओयुईलाई। ल यो गऱ्यो भने कति आउँछ भने त 6 multiply 5 multiply 4 multiply 3 multiply 2 1। यसलाई ठोक्यो भने कति आउँछ? 720 वेज आउँछ। अब ओयुई अल्सो के हुन्छ? एरेन्ज हुन्छ। Also OUE can be, language यस्तै त होला नि यो एरेन्ज एज, अलिक इङ्ग्लिसमा राम्रो हुनेले भने एरेन्ज एज कति हुन्छ भने त कतिवटा छ? 1 2 3 भने चाहिँ कति फ्याक्टोरियल? 3 फ्याक्टोरियल। अब यसलाई डिभाइड गर्छ कि गर्दैन? गर्दैन, किनकि यहाँ कोही मिलेको छ त छैन। जस्तै यु दुईचोटि भएको भए के हुन्थ्यो? 2ले गएर डिभाइड गर्थ्यो। अस्तिदेखिको भिडियो हेर्दैछ भने चाहिँ बुझ्छ, नत्र त कुल्क्यो। यो के हुन्छ? 3 into 2 into 1 कति आउँछ? 6 आयो। ल हाम्रो अब टोटल नम्बर अफ एरेन्जमेन्ट निकालेको छैन नि, यो एउटा 6 आयो, यो 720 आयो। ल टोटल नम्बर अफ एरेन्जमेन्ट के के हुने भयो भन त? लेख्नै अल्छी लाग्यो मलाई त। कति हुन्छ? 720 मल्टिप्लाई 6, यसलाई ठोक्यो भने कति आउँछ? 4320 वेज। यसको एन्सर कति छ यार? यसो क्वेसन हेर्दै गर है, बिर्सिन्छौ नि फेरि तिमीहरू। तर कुन गरेको यो होइन, एउटा एन्सर आइको आएर। In how many ways can letter of the word computer can be arrange vowel together भयो। अब the vowels may occupy only odd position. Odd position भनेको बिजोडी होइन। यो मैले गरेको चाहिँ कतिको बुझेँ, यो अस्तिको भिडियोहरू हेर्नु अनि मात्र बुझिन्छ, बुझ्यौ नि। ल यति त यो हावा अस्ति मैले कति पढाइसकिसकेँ। अब आइआईमा के भनेको छ भन त? आइआईमा भनेको छ सास पनि दह्रो फेऱ्यो भने मुजी सिकन आउँछ हौ, कस्तो टेन्सन छ। Vowels occupy only odd भनेको के हो भन त? बिजोडी होइन, अड पोजिसन, जस्तै 1 3 5 पोजिसन। ल्याङ्ग्वेज एकदम दह्रो सरलाई गनाउने गरी लेख है एक्जाममा चाहिँ। हुन त अब भर्खर सुरु नै भएको छैन, अहिले एक्जामको कुरा गऱ्यो भने तिमीहरू पनि सातो पुत्लो जान्छ फेरि, मेरो सिकाइहाल्छ। The vowels occupy only odd position. सुरुमा हेर त हाम्रो कम्प्युटरमा कतिवटा वर्ड छ अरे भन त? कम्प्युटर is equal to 8वटा छ होइन, जसमा भवेल कतिवटा छ? तिनवटा। ओयुई कतिवटा? तिनवटा। यिनीहरू सबै काम दिन्छ क्या अब यहाँ हेर न। त्यसपछि हेर त अर्को कन्सोनेन्ट कति छ? झाँटो स्पेलिङ आउँदैन हौ, कन्सोनेन्ट भाँडमा जाओस् इङ्ग्लिस, त्यसै डी आउँछ। कतिवटा छन् भने त यो चाहिँ 5वटा छ होइन। कम्प्युटरमा गन न, यो ओयुई बाहेक सबै कन्सोनेन्ट त हुने होइन। यो तिमीलाई त हावामा बुझिहाल्छौ नि, यति त नजन्मी जानेको थियो होइन, मैले मात्रै हिजो अस्ति जानेको यार। ल कन्सोनेन्ट यति छ। अब के भन्यो भने the vowels occupy only odd position. अब अड पोजिसन भनेर कसरी थाहा पाउँछौ तिमीहरू? यहाँ कतिवटा छ सुरुमा? 8वटा छ नि, यहाँ 8वटा यस्ता बनाऊ अनि बुझ्छौ। 1 2 3 4 5 6। र त एउटा त पर्मुटेसनको यस्तो कुन कुन फर्मुला लगाएर पनि गर्न मिल्छ है, मिल्न चाहिँ। ल यो 1 भयो, 2 3 4 5 6 7 8। के भनेको छ? Vowels occupy only odd position भनेको त अड भनेको यो 1 हो, 3 हो, 5 हो, 7 हो नि, त्यो त बुझाउनु पर्दैन नि त। 1 भनेको के अरे? अड, 2 भनेको इभन, यो भनेको अड, यो भनेको इभन, यो भनेको अड, यो भनेको इभन, यो भनेको, यो अहिले हाल्न सजिलो हुन्छ लेखेको है मैले इभन है। इङ्ग्लिस त तिमीहरू मभन्दा जान्ने छँदैछौ। ल हाल्नुपर्ने चाहिँ कसलाई छ अरे? भवेल्स अक्युपाई भनेको के हो? बस्छ होइन, ओन्ली अड पोजिसन। हाम्रो जम्मा भवेल चाहिँ कतिवटा छन्? तिनवटा त छन् नि। ल तिनवटा छन् होइन। अब कहाँ कहाँ हाल्नुपर्ने भयो? एउटा यहाँ हाल्नु पऱ्यो, एउटा यहाँ हाल्नु पऱ्यो, अनि एउटा यहाँ। को उब्रिने भएर यहाँ एउटा 7 त उब्रिरहेको छैन, उब्रिँदैन। हेर यसको नि एउटा हेर ट्विस्ट छ अब यहाँ, ट्विस्ट। ल हेर ओयुई मध्ये अब तिनटैलाई यहाँ हाल्ने हो त भन त, तिनटैलाई हाल्ने हो त होइन नि। जस्तै ओयुई मध्ये त एउटा बस्छ नि त यो वानमा, हो कि होइन भन त? एउटा यहाँ बस्, यो धर्का धेरै लाखा चाहिँ बस्ने होला, दुईवटा तिनवटा चारवटा। ल तिनवटा मात्र छन् भवेल, खास गरी बस्नुपर्ने एउटा दुईवटा तिनवटा, तर हाम्रो कतिवटा छ कन्डिसन? चारवटा भयो होइन, चारवटा निस्क्यो। ल अब ओयुई मध्ये यहाँ बस्नुपर्ने हो होइन, भन त? ओयुई मध्ये एउटा बस्छ, फिक्स हो। यहाँ पनि ओयुई मध्ये एउटा बस्छ, यहाँ पनि ओयुई मध्ये एउटा बस्छ होइन? त्यो सबैले जानेको छौ नि, जानेको छ, जान्नै पर्दैन, यति बुझिहाल्छौ नि। तिनटै त कहाँ खतै बस्नै बस्दैन नि। ल अब यो ओ जस्तै, ल ओ को कुरा गरेँ मैले, जुनै कुरा गरेँ तिमीहरू आफ्नै इच्छाले गर्दा हुन्छ। ओ बस्ने ठाउँ कतिवटा छ भने त अड पोजिसन ओ बस्ने ठाउँ एउटा यो छ। अप्सन सोध्दैछु है म, कतिवटा अप्सन छ? यहाँ पनि बस्न सक्छ, यहाँ पनि बस्न सक्छ, यो तेस्रोमा पनि बस्न सक्छ, चौथोमा पनि बस्न सक्छ। सक्छ सक्दैन भन त? भनेपछि कतिवटा अप्सन भयो ओका लागि मात्र? चारवटा। यहाँ चार लेख्थेँ अब, बुझ्यौ नि? यसलाई बुझ्ने अरू तरिका पनि छ नि, यो तरिका सजिलो है। र चार छ भने चाहिँ ओ के भयो? यो ओयुई मध्ये ल ओ बसिसक्यो है, हाम्रो गोलो लाएको बसिसक्यो होइन। हाम्रो चारवटा अप्सन मध्ये चारवटा अप्सन छ, यी चारवटा मध्ये एक ठाउँ न एक ठाउँ बस्न चाहन्छ। यो मैले कहाँ राख्थेँ? सुरुमै हानिदिएँ। अब यसमा अहिले भर्ने नि, यिनीहरूमा चाहिँ कन्सोनेन्ट बस्छ। अहिले सुरुमा हामी के कन्डिसन अनुसार गर्दैछौँ? भवेल्स अकुपाई ओन्ली अड, बिजोडी सक्नु पऱ्यो नि त सुरुमा। ल हेर यो भइहाल्यो होइन। अब ओयु, अब को को बचे? यु र ई। यु र ई को अब चान्स के छ? अब ल मैले सबै युलाई हेरेँ, यु कहाँ कहाँ बस्न सक्छ लु भन त? यहाँ त पाएन, एउटा यहाँ बस्न सक्छ, एउटा चान्स, एउटा यहाँ पनि बस्न सक्छ। उसको इच्छा हो जहीँ राख्दा भयो, तिमीहरू कहाँ राख्छौ। तर चान्स चाहिँ कतिवटा छ, अप्सन कतिवटा छ भन त? एउटा, दुईवटा, तिनवटा। भनेपछि यहाँ कतिवटा चोइस भयो? तिनवटा चोइस रहेछ होइन युको चोइस। ल यु पनि अब चलेन। अब हेर को बच्यो? लास्ट ई बच्यो। ई को चोइस कतिवटा छ? एउटा यहाँ छ, एउटा यहाँ छ होइन। ल यहाँ कति लेख, अब यहाँ कि पाँचमा बस्छ कि सातमा बस्छ, अडमा मात्र बस्छ नि त बस्न त। ई को पोजिसनलाई मैले सबै यहाँ राख्थेँ, कति? दुईवटा मात्र छ। अब एउटा त खाली भयो होइन, एउटा हेर एउटा अड पोजिसन खाली भयो नि, केही गर्दैन त्यसलाई खाली नै छाडिदेऊ। अहिले कन्सोनेन्ट बस्छ। अब ल यो बुझ्यो होइन तिमीहरूले, यति बुझ्यौ नै भन्ने है। जम्मा तिनवटा ओयुई भवेल थियो हाम्रा, बुझ्यौ नि, जसमा हाम्रा अड पोजिसन चारवटा थिए। त्यही भएर जस्तै युलाई सुरुमा राखेको भए के हुन्थ्यो भने त यु सुरुमा पनि बस्न पाउँथ्यो, यहाँ पनि पाउँथ्यो, यहाँ पनि पाउँथ्यो, यहाँ पनि पाउँथ्यो। किन अड पोजिसन थियो भने चाहिँ हाम्रो अप्सन कति हुन्थ्यो? 1 2 3 4, त्यही भएर 4 भयो। अनि एउटा त अब यो बसिसक्यो त्यो हट, अब कतिवटा छन्? दुईवटा छन्। ती दुईवटा कहाँ कहाँ बस्न सक्छन्? एउटा यहाँ, एउटा यहाँ, एउटा यहाँ, भनेपछि कतिवटा अप्सन भयो? तिनवटा। अनि फेरि त्यसरी नै त्यो दुईवटा। ल अब कन्सोनेन्टलाई हाल। कन्सोनेन्ट हाम्रा को को छन् भन त? को को छन् रे फेरि? CMPTR। ल कतिवटा छन् भन त? पाँचवटा छन् होइन, एउटा यो, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा। पाँचवटा वर्ड छन् यहाँ, पाँचवटा वर्ड छन्। जस्तै यिनीहरूको ठाउँ को को छ? एउटा यो छ, यो छ, यस्तो तानिदिनु पऱ्यो र अनि नझुक्कियोस् न। ल एउटा यस्तो छ, एउटा यस्तो छ, एउटा यस्तो छ होइन, अनि एउटा यस्तो छ अरे। ल यो पनि खाली नै भएको छैन, ल केही छैन। ल सिएमपिटिआर मध्ये तिमीहरूले ल एउटामा राख्नु पर्यो अरे। जस्तै ल सी बस्थ्यो अरे यहाँ आएर, भनेपछि सी बस्न सक्ने कतिवटा केस छ? 1 2 3 4, अनि यो पनि छ, कतिवटा रहेछ? 5। यो छ, यो जुन थियो नि हाम्रो यो अहिलेको भवेलवाला छैन भने अब यस कन्सोनेन्ट भर्ने हो क्या, त्यति हो। डाइरेक्ट यसलाई 4 × 3 × 2 भनेर सुरुमा यो गर्दा नि हुन्छ। मैले यहीँ सक्दिनँ आँटेको, ल एकैचोटि मल्टिप्लाई गरेर। ल हाम्रो सिएमपिटिआर कन्सोनेन्ट छन् जम्मा हेर। ल यिनीहरू बस्ने जम्मा कतिवटा चोइस छ भन त? यहाँ अब यो सिएमपिटिआर एकै ठाउँमा त बस्थेन नि त, यहाँ त चोइस हेर्ने हो क्या। जस्तै सुरुमा एम बस्यो अरे सपोज, ल एम बस्न चाहन्छ, एम कहाँ कहाँ बस्न सक्छ लु सुरुमा भन त? यी भरेका मध्ये जहीँ बस्न सक्छ नि, यहाँ पनि सक्छ 1 2, यहाँ पनि सक्छ 2, यहाँ पनि सक्छ 3, यहाँ पनि सक्छ 4, यहाँ पनि सक्छ 5। भनेपछि कतिवटा चान्स रहेछ भन त सुरुमा? पाँचवटा। ल सपोज सी चाहिँ पसिसक्यो अरे, ल सी पसिसक्यो अरे यहाँनिर, अब सी अरू कहीँ आउँछ त? आउँदैन। अब को को छन्? एमपिटिआर। अब एमपिटिआर यहाँहरू त कहाँ कहाँ बस्न सक्छ? ल सपोज मैले एम हेरेँ अरे, एमपिटिआरबाट एम कहाँ कहाँ बस्न सक्छ? एउटा यहाँ पनि गर्न सक्छ 1 भयो, यहाँ पनि सक्छ 2 भयो, यहाँ पनि सक्छ 3 भयो, यहाँ पनि भयो 4। कतिवटा चोइस रहेछ? 4। ल अब कसको पालो? ल पी अरे। अब पीको हेर्दा कहाँ कहाँ बस्न सक्छ? एउटा यहाँ पनि बस्न सक्छ, यहाँ पनि सक्छ, यहाँ पनि। कति हुने भयो? 3। अनि अब टीको हेर्दा यहाँ पनि सक्छ, यहाँ पनि सक्छ, कति? 2। आरको कति हुने भयो? एउटा मात्र चान्स छैन। यस्तरी हो क्या, बुझ्यौ कि बुझेनौ भन्ने कुरो मलाई त। ल अघि यसरी डाइरेक्ट गरेको भए नि हुन्थ्यो। ल OH to arrange डाइरेक्ट मल्टिप्लाई गरिदिउँ, यत्रो नाटकै गर्नु पर्दैन। Total number of arrangement is equal to direct हानिदियो न, 4 multiply 5 multiply 3 multiply, सबैमा मल्टिप्लाई हान्दैछु है म। 4 multiply 2 multiply 3 multiply 2 multiply 1, 5 चौको 20, 20 3 40 60, 60 6 2 12 120, 120 दुना 12 2 24, 240। कहाँ पुग्यो यार 81, दिमागै हल्लियो त कति राम्री। र यो सबैलाई ठोक्यो भने कति आउँछ? 2880। ल र कतिको बुझ्दैछौ, तिरीमिरी झैँ बनाउँदैछ कि? तर एन्सर कति छ हेर त, 2880। अब यस्तै क्वेसन कुन छ भने do not come together भइहाल्यो। बिगिन विथवाला त ए लु, हिजो मैले गराएको छु एउटा कुन क्वेसन भने यो 13 नम्बरको जस्तै यो पनि गर है आफै, सेम छ नि यो मैले गराइसकेको छ। अनि तिमीहरू यो गर, 37 नम्बर गर्नु ल, म त धेरै गर्नै सक्ने अवस्था नै छैन कि। 37 नम्बर गर्नु, 36 गरेको कि गरेनौ मैले आफै गर भनेर चाहिँ जाँड चलाएन भने चाहिँ तिमीहरूकै खुल्किन्छ है, त्यो भएर अलिअलि जाँड चलाउने। यो बुझेनौ केही कथम कतै भने हुन त अहिले एक्जाम क्लासै सुरु नभएर जाँडै चलाएको छैन तिमीहरूले, र पनि यसो अलिअलि चाहिँ हेर्दै गर न मजाले। जाटो एउटा क्वेसन पनि म त 20 मिनट लाउँछु त है। के के गर्न बाँकी छ यार यहाँ? अब यस्तो खालको गरौँ ल, केटा र केटीले सिटमा बस्ने खालको क्वेसन के भनेको छ यहाँ हेर त। Find the number of ways in which 4 men भनेको 4जना केटा छन्, इन 3 वुमेन, इन होइन रे एन्ड 3 वुमेन, एक रनमती गाडी, 4जना केटा र 3जना केटी छन्, 4जना लन्डा र 3जना लन्डी छन्। Can be seated in a row भनेको के हो भने त रन भनेको कहाँ हो? तेर्सो, रो भनेको तेर्सो होइन, तेर्सोमा बस्छन् अरे, तेर्सो कुर्सीमा बस्छन् अरे, ह्याभिङ 7 सिट्स, जहाँ हाम्रो कतिवटा छन् सिट्स, 7वटा छ। So that men and women must be alternate भनेको के हो भन त? जिगज्याग क्या, भैँसडा मादर भैँसडा मादर भैँसडा मादरवाला टाइप क्या। कहाँ गरौँ त यार, यसैमै गरौँ ल। कति नम्बरको भने 24 नम्बरको। यहाँ भयो त्यो सबै पहिला एक्जाममा चाहिँ आइसकेको क्वेसन रहेछ नि यो। फेरि कहाँ बोल्दै हुन्छ, यता लेखेको चाहिँ केही देखिँदैन, फेरि ल्याङ्स हुन्छ है। ल सोल्युसन भनेर लेखेँ होइन मैले, कहाँबाट थाल्नु, कति अप्ठ्यारो भएको यार। 4 मेन के के भनेको छ, 4जना मेन र 3जना औरत छन्, 3 वुमेन, कस्तो वुमेनमा पनि मेन आएको यार, ठै वुमेन मच्छरको आज म सानो गाँड पनि म छिराइदिने भए यार, मच्छरको गाँड मार्दा त मार्दा गिनिस वर्ल्ड रेकर्ड हुन्थ्यो होला है। यसो अलिअलि ल्याङ्ग्वेजले चाट्दैछु है म, ल चाट्दैछु भनेको लेख्दैछु। इन अ रो, रो के भन्नु, 4 मेन र 3 women are to be seated in a row भनेको के यस्तो अरे, रो भनेको रन, रन भनेको तेर्सो, यो भनेको रन, कोलम भनेको ठाडो हो नि त। अब त्यसपछि के भन्नु, the men and women must be alternate भनेपछि सच that, ए लेखन आफ्नै ल्याङ्ग्वेज लेख ल, जस्तो सजिलो लाग्छ त्यस्तै अल्टर, हिसाब चाहिँ बुझ्नु पऱ्यो, ल्याङ्ग्वेज त मात्र गाली हान्दा नि हुन्छ। अल्टरनेट लु हेर, 4जना मेन छ 3जना वुमेन भनेपछि 4जना केटा के रहन् धेरै। ल अल्टरनेटको अर्थ के हो भने त, जस्तै 4वटा कुर्सी छ अरे, दुईवटा तिनवटा गाँड मात्र राख्ने कुर्सी है यो, अरू केही छैन खुट्टा सुट्टा। जस्तै यस्तो क्या, सुरुमा केटो आयो अरे, ल केटो भनेको यस्तो हो, केटी भनेको डल्लो मात्र। ल सुरुमा केटो आयो भने को बस्छ अरे, अल्टरनेट भन्ने बित्तिकै सुरु, अनि केटी, फेरि केटो आउँछ, अनि फेरि केटी, फेरि केटो आउँछ, अनि फेरि केटी आउँछ। यस्तो क्या अल्टरनेट भनेको, सँगै राखेको होइन नि, सँगै राख्छ त फेरि केटाहरूको मन मस्त मगन भइहाल्छ नि होइन, त्यही भएर जिगज्याग राख्दैछ, जोडी बनाइदिइरहेको छ अरे, जोडी छ नि हो यिनीहरू, हेर त हिसाबले जोडी बनाइदिइरहेको छ, के भन्नु, हिसाब पनि धेरै छाडै हो कि कुरो त। ल अब हेर म यसलाई हल्का गर्न सिकाल्छु तिमीहरूलाई, अझै ल्याङ्ग्वेज लेख्छु ल म अलिअलि। सिन्स मेन कतिले धेरै छन् अरे, मेन are more कतिले धेरै छन् by 1, A men is more than women by 1 भनेर लेख न। Then arrangement केटा र केटी कति तरिकाले कुर्सीमा बस्न सक्छन् भनेको क्या ले, मस्ट बी, ल कसरी गर्न सक्छन् अब हेर म यसरी नै गर्छु, एउटा 7वटा भनेको छ नि हामीले, हेर 7 सिट भनेको छ, 7 सिट गर न, 4जना केटा र 3जना केटी कतिवटा बस्न सक्छन्, 7वटामा है, 4 3 7 नि त, 3 4 5 6 7। दिक फोकी लाग्छ भोसडीमा त। ल हेर को छन् अरे धेर? चारजना केटा छन्, बुझ्यौ? ल यहाँ है, सपोज यो भयो अरे मेन, सुरुमा केटा बस्छ अनि को बस्छ अरे केटी भनेको के हो? वुमेन, ओ डब ए भोसडी डब्लु, अनि फेरि को बस्छ? केटा, अनि फेरि को बस्छ? वुमेन, फेरि को? केटा। एम र एमलाई उल्टा उल्टै गर्दैछु हेर म। फेरि कतिजना छन् केटा? केटा चारजना मात्रै राख्नु पऱ्यो नि, एकजना दुईजना तिनजना, अनि कहाँ हुने भयो? यहाँ छ वुमेन, अनि यहाँ को भयो? मेन। तिनजना भयो त, यहाँ गर्नु पऱ्यो है। केटा चारजना छन्, यो यसरी लेख्नु पनि पऱ्यो अनि बुझिन्छ। यो मेन, यो पनि मेन। भिडियो बेलाका बेला चाहिँ मादरचोद सबै हुन्छ, सिगानी आउँछ, खोकिन लाग्छ, खडानी हुन्छ। ल हेरौँ, मेन 1 2 3 4 भयो होइन। हेर न मच्छेट उडेको तेरो अहिले म चारवटा भयो होइन। अब तिनजना औरत पुगे, 1 2 3 पुगिरहेको छ ल ठिक्कसँगले। ल हेर कतिजना छन् अरे केटा? चारजना छन्। ल चारजना केटाको नाम को को लेखौँ? आपे सापे हरामे खापे भन्नु न। चारजना केटा को को होला नि त? को को नाम लाग्छ भने म लु एउटा काले, भाले, साले, नेपालीमै लेख्थेको ल, नेपाली हो नि त, साले र जाठे राख्ने अरे एउटा चाहिँ जाठे ठ्याक्कै मिल्छ। अब केटी हेर, अब 3 मेन 3 वुमेन रे भोसडी मेन। काली, काली त नराखौँ यार, अहिले भइसक्यो। सीता गीता चिता हो, यो नाम ठिक छ यार। सीता गीता जिन्ता त चिता भन्छ नि, चिता। ल केटी तिनजना, केटा हेर काले भाले साले जाठे छन् हेर। ल हेर केटा जम्मा कतिजना छन्? चारजना। केटाको पहिलो कुर्सी यो भयो, एकदम व्यवस्थित बनाइदिउँ यार, कुर्सी जस्तो होस् नै। केटाको हेरको कुर्सी ल्याएर म समान गरिदिन्छु कुर्सी। ल केटीहरू सामान्यमै बस्छ, तिमीहरू भनेको चल्छ यति भए। ल केटाहरू कतिजना छन्? चारजना छन् नि होइन। ल केटा बस्ने चाहिँ ठाउँ कतिवटा छ? एउटा, दुईवटा, तिनवटा, चारवटा छन् होइन। बस्न सक्ने ठाउँ केटाको कतिवटा छ भने त? किन यस्तो अल्टरनेट राखेको अरे क्वेसनले भनेको छ नि। केटाहरू बस्ने ठाउँ एउटा, दुईवटा, तिनवटा, चारवटा छ, यति सबैलाई थाहा छ होइन। केटाहरू कतिजना छन्? चारजना छन्। अब यो चारजना मध्ये हेर, काले भाले साले जाठेबाट एउटा जो पनि बस्न सक्छ यसमा, सक्यो नि त होइन। चारैवटा त बस्ने होइन नि त, अप्सन पो चारवटा हो त। यति चारवटा मध्ये एउटा त यहाँ बस्छ नि त। सपोज काले यहाँ बस्ला, भाले पनि बस्न सक्छ, भाले बसेन भने साले बस्न सक्छ, साले बसेन भने को जाठे बस्न सक्छ। भनेपछि पहिलो कुर्सीमा यिनीहरू बस्ने चान्स कति, चोइस कतिवटा छ भने त यिनीहरूसँग यो त यहाँ पनि आएर बस्न सक्छ, यहाँ पनि सक्छ नि त, काहीँ केही हामीलाई रोकेकै छैन, यहाँ पनि आएर बस्न सक्छ, जहाँसुकै बसोस्। भनेपछि कतिवटा चोइस छ भने त यिनीहरूसँग यो एउटा भयो, यो दुईवटा, यो तिनवटा, यो चारवटा, भनेपछि कति चोइस रहेछ यिनीहरूसँग? चारवटा होइन। बुझ्यो कि बुझेनौ? यहाँ हेर न, चारजना मान्छे छन् होइन, चारजना मान्छे छन्। अब चारवटा कुर्सी छ। अब चारजना मान्छे एउटै कुर्सीमा त बस्दैन हेर, यो कुर्सीको गाँडमा छ। अब चारजना मध्ये कि यो चारजना मध्ये सपोज कालेले यसमा नि बस्न सक्छ, यही कालेले यसमा नि गएर बस्न सक्छ, यो छाडेर यही कालेले यहाँ पनि गएर बस्न सक्छ, त्यही कालेले यहाँ पनि सक्यो। अब भालेले पनि सक्यो, कालेले यहाँ बसेन भने यो पनि सक्यो, यहाँ पनि सक्यो, यहाँ पनि सक्यो, यहाँ पनि सक्यो। यिनीहरूसँग चोइस छ नि त, कतिवटा छ? कुर्सी चारवटा छ। भनेपछि चारवटा कुर्सीमा यिनीहरू जहीँ बस्न सक्छन्। ल यहाँ कति रहेछ चोइस? चार। बुझ्यौ नि? चोइस कति अरे यहाँ पहिलो बस्ने चार। ल सपोज त्यहाँ आएर को बसेछ? काले बस्यो अरे त्यहाँ। पहिलोमा गएर को बसेछ? काले। अब काले बसिसक्यो, अरूमा अट्दैन। अब कालेले त आफ्नो गाँड राख्ने ठाउँ भेटायो। अब अरूको कहाँ छ भने त ठाउँ यो मात्र मचुरको आज म चुस्दिन्छु होला हौ। ल यति भयो होइन, चारवटा कुर्सी थिए, चारजना मान्छे जतै बस्न सक्थे, आफ्नो चोइस यति भइहाल्यो। अब भाले साले जाँठे छन्। अब यो होइन कुर्सी अर्को दोस्रो केटाको हेर नि, म केटाको हेर्दैछु नि, यी केटा हो नि, यी बस्ने भनेको केटा नि मेन भनेको। लु चारजनामा एउटा बसिसक्यो होइन। अब कतिजना छन्? तिनजना छन्। अब तिनजना छन्, कुर्सी पनि कतिवटा छ? एउटा छ, दुईवटा छ, तिनवटा। भने चोइस कतिजना छ भने त अब तिनवटा मध्ये जो जहीँ बस्न सक्यो नि त। जस्तै भालेले यहाँ पनि बस्न नि खोज्दा भयो, यस यहाँ पनि बस्न सक्छ, उसलाई इच्छा लाग्यो भने यहाँ पनि सक्छ, यहाँ पनि सक्छ। यो भालेको लागि पहिलो चोइस, यो दोस्रो चोइस, यो तेस्रो चोइस। सपोज भाले बसेन भने साले बस्यो अरे, यसको लागि कति चोइस? 1 2 3। जाठे बस्यो भने 1 2 3 भयो नि त होइन। भनेपछि तिनजना मान्छेले तिनवटा ठाउँमा कसरी बस्न सक्ने रहेछ? तिनवटा चोइस। भनेपछि यहाँ कति पुग्यो यिनीहरूको चोइस? तिनवटा। ल सपोज त्यहाँ गएर को बसेछ? भाले बस्यो अरे, त्यो पनि के भयो? फिक्स भयो। यति बुझ्यौ। ल भाले पनि गयो। अब कुर्सी कतिवटा बचे? दुईवटा बचे। अब दुईवटा मान्छे पनि को छन्? दुईजना। यी दुईजना कि यहाँ गएर बस्छ कि यहाँ गएर पालै पालो बस्न सक्छ नि त। भनेपछि दुईजनाको लागि यस्तो क्या चोइस भनेको चाहिँ जस्तै भन त, सालेको लागि चोइस को को भयो भन त?
यहाँ पनि भयो। यिनीहरू भयो त चोइस भएन, यिनीहरूले त प्याक गरिसक्यो एउटा कुर्सीमा। त्यो हाम्रो मचेटेर न कस्तो रोनमती रहेछ यार, छैन बेहोरा। ल हेर है के पो भन्दै थिएँ अरे म। जस्तै अब यो साले भन्ने जन्तु हेर कहाँ कहाँ बस्न पायो, यही दुईवटा खाली छ, यहीँ त बस्नु पऱ्यो। नेपालमा जस्तो एउटाको गाँडमाथि अर्को बस्न पायो त, के को गाँडमाथि एकदम त्यो माथि त्यो बस्छ नि होइन मुलाहरू, त्यसरी बस्न पाएन नि त, एउटै कुर्सीमा बस्नु पऱ्यो। अब यो साले पनि बस्न सक्छ यहाँ, जाठे पनि बस्न सक्छ, दुईजना छन् यिनीहरू साठी साठी जहीँ बस्न सक्छन्। भनेपछि यिनीहरूसँग चोइस कति छ, दुईवटा। भनेको मतलब सालेले यहाँ पनि पायो, यहाँ पनि पायो, जाठेले यहाँ पनि पायो, यहाँ पनि पायो, भनेपछि कतिवटा रहेछ, दुईवटा चाहिन्छ। अब यो यहाँ एउटा आइसक्यो नि त होइन, भनेपछि को आयो होला, ल सबै साले पनि त्यहाँ गएर बस्यो। अब लास्ट चोइस छ जाठेको लागि, अरू कोही चोइस छ त? छ त, यसको कुनै विकल्प छ यसको लागि? यसले धेरै भाउ खोजेर हुन्छ। अब यो खुट्टा भाँच्छ कि भयो भने कहाँ आउनु पऱ्यो, यहाँ आउनु पऱ्यो, कति चोइस छ, यस्तो हो क्या, चोइस कति छ भनेको क्या, बुझ्यौ नि। सपोज यहाँ तिमीहरूसँग एबिसिडी भन्ने केटी छन् अरे चारजना, बुझ्यौ नि। तिमीहरूसँग अब एबिसिडी नै राम्रा छन्, अब बे गर्ने चान्स अप्सन कति छ तिमीहरूसँग, लु भन कति छ, 1 2 3 4। अप्सन चाहिँ चोइस चाहिँ कति छ, बे त तिमीहरूलाई खुत्यायो पुलिसले ठोकिहाल्छ, एबिसिडी नै छ भने चाहिँ चोइस चाहिँ कति भयो, 4 भयो होइन, चोइस 4 भयो। ल सबै एउटा न एउटा त बे गर्छ नि त एबिसिडीमा, सबै खतरा खाना अरे। ल सबै ल बीलाई गऱ्यो भने कति हुने भयो, बी त अब यहाँ फिक्स भयो नि त, चारवटी मध्ये बीलाई गऱ्यो भने चाहिँ पहिलो चोइस कति थियो, 4। त्यसपछि अब हेर एसिडीबाट एउटा गर्नु पऱ्यो, चोइस चाहिँ को को भयो, तिनजना केटी छन्, अझै चोइस कति भयो, 3। बे चाहिँ कसलाई गऱ्यो, डीलाई। ल तिनवटा चोइस भयो, अझै दुईटी केटी छन्, फेरि गर्नु पऱ्यो भने ए र सी, अझै चोइस छ कति छन्, दुईटी केटी बे गर्ने छन् भने चाहिँ अझै कति हुने भयो, 2 हुने भयो। त एउटा ए गऱ्यो अरे। अब लास्ट चोइस कति छ, अरू हेर भयो त एबिडी, यी त अर्काको बुढी भइसकेको भयो, सी लास्ट चोइस। सेम यही फन्डा हो क्या हिसाबको, बुझ्यौ नि। मैले यही तरिकाले अगाडि पढाउँदै आउँदैछु। ल केटाहरू आफ्नो ठाउँमा बसिसकेर यहाँ र नि यसको अब म ल मादरचोद खै खै तेरो गाँड कहाँ छ यहाँले त, ल पाप लाग्यो नि लागोस्, यसलाई म भनिरहेको छु गाँड नदेखा भनेर, यसलाई म यसको गाँडै लेख्छ यहाँको। लुखा खै ए बस लुखा चुदर, यस्तो सिरियसमा छ यार मान्छे, गाँड साँड भन्दै पढाउँदैछ छैन हौ। लु हेर केटाहरू भइसक्यो। अब हाम्रो केटी को को छन् अरे, कुर्सी कति छ केटीको लागि, 1 2 3 जना छ, केटी पनि को को छन्, 3 जना छन्। हेर लु लु 3 जना छन्, सीता गीता चिता। ल सपोज अब 3 जना छन् नि त होइन, 3जनाले कहाँ कहाँ बस्न सक्छन्, तिनैजनाले एकैचोटि बस्ने भनेको होइन नि, यस्तो हो नि। जस्तै सीताले कहाँ कहाँ बस्न सक्छ, यहाँ पनि बस्न सक्छ, यहाँ पनि सक्छ, यहाँ। यसको लागि कतिवटा कुर्सी रहेछन्, 3टा। किन सीतालाई मात्र राख्ने, गीतालाई राख्छ नि, गीतालाई राख लु, गीताको लागि चोइस त त्यही हो, एउटा दुईवटा तिनवटा। अहिलेसम्म कोही बसेको छैन नि त यिनीहरू, भर्खर यिनीहरू बिहेमा गए, 3जना छन्, 3टा कुर्सी देखे। अब 3जनासँग चोइस कति भयो, प्रत्येकले आफू आफ्नै पाराले सोच्थ्यो नि त, ओहो 3टा कुर्सी रहेछ भन्छ, सीताले पनि ओहो 3टा कुर्सी रहेछ भन्छ, गीताले पनि ओहो 3टा भन्छ, सीताले पनि ओहो भन्छ। एउटा न एउटाले त एउटा एउटा समाउँछ नि त। ल भनेपछि सीताका लागि मात्र भयो भने कति अप्सन हुने हो, 1 2 3, यहाँ कति अप्सन हुने भयो, 3। ल सबै त्यहाँ गएर को बसी, सीताले आफ्नो गाँड जमाइहाली त्यहाँनिर। ल अब दुईटी केटी छन्, दुईवटा सिट छ। ल गीतासँग पनि कति चोइस, कि यसले यहाँ बस्नु पऱ्यो कि त्यहाँ बस्नु पऱ्यो, दुईवटामै बस्नै पऱ्यो। चितासँग के छ, कि त्यसले यहाँ बस्नु पऱ्यो कि यहाँ, भनेपछि यहाँ कति अप्सन छ, 2। ल गीता पनि त्यहाँ गएर बसी अरे। अब लास्ट चिता चाहिँ यसले भाउ खोजेर भयो त, एउटा कुर्सी छ, कि त भुइँमा बस्नु पऱ्यो होइन, कि त अरू अप्सन छ त, कि त अर्काको गाँडमाथि बस्नु पऱ्यो, छ त अप्सन छैन। यो चितासँग लास्ट एउटा कुर्सी छ भने कति भयो, 1। यति गर्न सक्यो भने त हिसाब सकिगयो नि। ल अब रिक्वायर्ड नम्बर अफ कुर्सीमा राख्नु पनि कति गाह्रो यिनीहरूलाई, एरेन्जमेन्ट is equal to कति हुने भयो, सबैलाई मल्टिप्लाई गरेर 4 multiply 3 multiply 3 multiply 2 multiply 2 multiply 1 multiply 1, 4 3 12, 12 2 36, 36 दुना कति हुन्छ, 72 हो त, 72। त्यस्तै कति हुन्छ यो सबै हाल्यो भने 144। मैले गेस त हाने हो कि होइन भर्खरै, 36 दुना कति हुन्छ यार, 72 हुँदो रहेछ, 72 दुना कति हुन्छ, 144। ल एन्सर हेरौँ त। भनेपछि केटा र केटी कति तरिकाले बस्न सक्दो रहेछ थाहा भयो। एउटा क्वेसनलाई म 20 मिनट लगाइदिन्छु बुझाउन, कस्तो बुझाउन थालेँ। 144 छ नि होइन। अझै अरू के के छ यार यहाँ आउँदी, अब के के छ अहिले त मलाई निन्द्रा लाग्यो यार, दिउँसो फाँक भएको छु, मेरो कतिको हेर्दैछु पढ्दैछु। अब म यसको प्लेलिस्ट बनाइदिन्छु भयो भने टक्कसँगले गर्नु। सबैभन्दा यो पाठ बुझ्नलाई यस्तो सम्झ न, सबै तिमीहरू दुईजना केटा गयो एउटा बेमा, त्यहाँ छन् 20वटा कुर्सी। अब ती दुईजनाको लागि कति हुनुभयो भने त एकजना गयो अरे, ल दुईजना हुँदा झुक्क्यो अरे, एकजना केटा गयो अरे, जम्मा कतिवटा कुर्सी छ, 20वटा। भनेपछि तिमीहरू 20 एउटामा एकैचोटि बस्न सक्छस् त, कोही सक्दैनस् नि। भनेपछि तिमीहरूसँग कतिवटा चोइस भयो, 20वटा। त्यही त हो नि, एक्लै छ भने त्यति भएन त चोइस। जस्तै चारजना केटा गयो, 20वटा चोइस छ अरे, चारजना चारैवटाको लागि 20वटै चोइस हो नि त होइन। बाजा लापा पर हामफाल जोसुकै बसोस्, तर चोइस त कति हो? 20। ल चारवटा मध्ये एउटा गयो, एक नम्बरै गएर बस्यो, अरू तिनवटाको लागि चोइस कति हुने भयो भन त? कति हुने भयो? 20वटाबाट एउटा सिट त प्याक भयो, कति? 19। त्यस्तो हो क्या यो पाठ। ल यति नै।